नेपाल बुद्ध धर्म सेवा संघको आठौं महाधिवेशन सम्पन्न भएको छ। शनिबार काठमाडौँको स्वयम्भूमा सम्पन्न संघको आठौं महाधिवेशन मार्फत अमृत कुमार खड्काको नेतृत्वमा 31 सदस्यीय नयाँ कार्यसमिति निर्विरोध निर्वाचित भएको छ।
श्री अमृत कुमार खड्का अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको छ। प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी वरिष्ठ उपाध्यक्षमा यस संस्थामा यो संस्थाको जन्मसँगै होला उहाँले काम गर्नुभएको अत्यन्तै अनुभवी व्यक्तित्व हुनुहुन्छ।
नयाँ कार्य समितिको वरिष्ठ उपाध्यक्षमा निम्तो शेर्पा रहेका छन्। त्यस्तै प्रथम उपाध्यक्षमा देवी बहादुर बुढाथोकी, द्वितीय उपाध्यक्षमा फुर्बा शेर्पा, तृतीय उपाध्यक्षमा छिरिङ वाङदे शेर्पा, चौथो उपाध्यक्षमा दावा शेर्पा, पाँचौं उपाध्यक्षमा मुके शेर्पा र छैटौं उपाध्यक्षमा देवकुमार लामा घिसिङ निर्वाचित भएका छन्। महिला उपाध्यक्षमा निमा ओमु शेर्पा निर्वाचित भएकी छन्। त्यस्तै महासचिवमा सोनुर्बु शेर्पा रहेका छन् भने सचिवमा आङ दोर्जे शेर्पा र सहसचिवमा लाक्पा छोइफेल गुरुङ रहेका छन्। कोषाध्यक्षमा ठिलेन शेर्पा रहेका छन्। सदस्यहरूमा आङ छिरिङ शेर्पा, कामी शेर्पा, लाक्पा छोङ शेर्पा, दाजाङबु शेर्पा, जयाङ शेर्पा, माओङ दोर्जे शेर्पा, निमा शेर्पा, लाक्पा वान्दी शेर्पा, छिरिङ शेर्पा, निमा शेर्पा, पेसाङ शेर्पा, पेमा साङमु शेर्पा, मेन्दो लामा शेर्पा, दावा साङबु शेर्पा, साङ रिन्जेन शेर्पा, देन्डी शेर्पा, पेम्बा शेर्पा र विनोद शेर्पा निर्वाचित भएका छन्। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष गेसे थुप्तेन जिगडोल लामाको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रकी अध्यक्ष आङडोमा शेर्पा, स्वयम्भू मञ्जुश्री यातायात प्रणालीका अध्यक्ष छिरिङ शेर्पा, नेपाल लोकतान्त्रिक शेर्पा संघका अध्यक्ष लाक्पा शेर्पा हिमाली कान्छा, पूर्व राज्यमन्त्री आङ छिरिङ शेर्पा, समाजसेवी फुरिता शेर्पा हिमाली माइला लगायतको उपस्थिति रहेको थियो।
र यो गुम्बा निर्माणमा, पूजा आजामा, सम्पूर्ण धार्मिक अनुष्ठानहरूमा निरन्तर यस सङ्घलाई सहयोग गरिरहेको छ। अब आमा समूहका तर्फबाट नवनिर्वाचित पदाधिकारी तथा सदस्यज्यूहरूलाई खाता लगाएर बधाई ज्ञापन गर्ने कार्यक्रम रहेको छ। अध्यक्ष तारा शेर्पा लगायत उहाँहरूको टिम।
नेपाल बुद्ध धर्म सेवा सङ्घका संरक्षक आजीवन र साधारण सदस्यज्यूहरू र मञ्चमा आसीन हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथिज्यू सम्पूर्णमा म नेपाल बुद्ध धर्म सेवा सङ्घको तर्फबाट र म व्यक्तिगत छिरिङ वाङदु शेर्पाको तर्फबाट यहाँहरूलाई पुनः हार्दिक न्यानो नमस्कार टक्राउन चाहन्छु। हामी 3 वर्ष पछाडि फेरि नेपाल बुद्ध धर्म सेवा सङ्घको यो 8औं अधिवेशन र तेस्रो साधारण सभाको यो गरिमामय सभामा उपस्थित भएका छौँ। म अब हाम्रो आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि अगाडि बढ्न गइरहेको छु। यो कार्यक्रमलाई र कार्यक्रमको विषय र संस्थाको विषयमा थोरै कुरा राखेर म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नेपाल बुद्ध धर्म सेवा सङ्घ 2044 सालमा गठन भएर 2045 साल 6 महिना 10 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट स्वीकृति प्राप्त गरी सञ्चालनमा रहिआएको नेपाल बुद्ध धर्म सेवा सङ्घ तपाईँ हामी आज यहाँसम्म आइपुगेका छौँ। यस क्रममा हाम्रा यस संस्थाका संस्थापक अध्यक्षज्यूहरू, संस्थापक सचिव, संस्थापक कोषाध्यक्ष लगायत संस्थाका संस्थापक सदस्यहरू आज हामी यो हाम्रो माझमा हुनुहुन्न। उहाँहरूकै यो अथक प्रयास र कडा मिहिनेतका बावजुद हामी नेपाल बौद्ध धर्म सेवा सङ्घको यो संस्थाको गुम्बाको यो भव्य गुम्बाभित्र हामी बसेर कार्यक्रम गर्न सफल भइरहेको छौँ। त्यसैले म उहाँहरूलाई पुनः एकपटक सम्झिँदै म आजको यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। आजको यो तेस्रो साधारण सभा र आठौँ अधिवेशनको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन नेपाल बौद्ध धर्म सेवा सङ्घका आदरणीय अध्यक्ष श्री साङ्गेल शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार्नु भई आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा यहाँ पाल्नुभएका बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका आदरणीय अध्यक्ष धर्मगुरु श्री थुप्तेन जिग्टोल लामाज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मञ्चमा आसीन हाम्रा आदरणीय धर्मगुरु र हाम्रो यस गुम्बाका प्रमुख लामा आदरणीय धर्मगुरु श्री पासाङ नर्बु शेर्पाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको रूपमा पूर्व मन्त्री आदरणीय आङ छिरिङ शेर्पा लामाज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अब म अझ हाम्रो यस कार्यक्रमका अत्यन्तै महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय धर्मगुरु ज्यू र हाम्रा यस संस्थाका प्रमुख अतिथि प्रमुख लामाज्यू दुवैले हाम्रो यहाँ अगाडि रहेको छेमी प्रज्वलन गरी आजको यस कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई तालीद्वारा स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथि र गुम्बाका प्रमुख लामाज्यूलाई। म अब सम्पूर्ण प्राणीहरूको हितको निमित्त र सङ्घको उन्नति र प्रगतिको निमित्त म धार्मिक गुरुज्यूहरूबाट मङ्गल पाठको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དང་ལྡན་པར་ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་དང་ལྡན་པར་གྱུར་ཅིག། བླ་མ་སྟོན་པ་བཅོམ་ལྡན་འདས་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་རྫོགས་པའི་སངས་རྒྱས་རིག་པ་དང་ཞབས་སུ་ལྡན་པ་བདེ་བར་གཤེགས་པ་འཇིག་རྟེན་མཁྱེན་པ་སྐྱེ་བོ་འདུལ་བ་མཐའ་ཡས་བླ་ན་མེད་པ་ལྷ་དང་མི་རྣམས་ཀྱི་སྟོན་པ་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་དཔལ་རྒྱལ་བ་ཤཱཀྱ་ཐུབ་པ་ལ་ཕྱག་འཚལ་ལོ། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལས། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་གང་ཞིག་རྣམས། དུས་དང་བར་དུ་བསམ་དོན་ཡིད་བཞིན་བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལས། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་གང་ཞིག་དུས་དང་བར་དུ་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལས། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་དུས་དང་བར་དུ་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། སྟོང་ཉིད་ལྟ་བ་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། བླ་མ་དཀོན་མཆོག་གསུམ་གྱི་བྱིན་རླབས་དང་། མཁའ་འགྲོ་ཆོས་སྐྱོང་སྲུང་མའི་ལས་འབྲས་བསླུ་བ་མེད་པའི་བདེན་སྟོབས་ཀྱིས། བསྔོ་བ་སྨོན་ལམ་བཏབ་ཚད་འགྲུབ་པར་ཤོག།
आजको हाम्रो यस कार्यक्रमलाई शब्दद्वारा स्वागत गरिदिनु हुनका निमित्त यस नेपाल बौद्ध धर्म सेवा सङ्घका वरिष्ठ उपाध्यक्ष श्री अमृत कुमार खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि गुम्बा व्यवस्थापन समितिका अध्यक्ष श्री गेसे थुप्देनज्यू, विशेष अतिथि हाम्रो यस गुम्बाका खेम्बु लोप्साङ लामाज्यू, ड्यासमा आसीन सम्पूर्ण आदरणीय विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित संरक्षक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू र साधारण सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, हाम्रो यो तेस्रो वार्षिक साधारण सभा र आठौँ अधिवेशनमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हाम्रो संस्थाको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ सम्पूर्ण अतिथिज्यूहरूलाई यो संस्थाको विषयमा सबैले जानकारी नहुन पनि सक्छ। यो संस्था चाहिँ 2044 सालमा हामीहरू त्यतिखेर त्यो खासमा व्यापार गर्ने व्यापारीहरूको एउटा समूह मिलेर यो संस्थाको चाहिँ दर्ताको प्रक्रिया अगाडि बढाएको हो त्यतिखेर। र आज लगभग 35 वर्ष पुगिसकेको छ यो संस्था। र संस्थाहरूमध्येमा पुरानो संस्था यो एउटा हाम्रो संस्था पनि हो। त्यो बेलामा चाहिँ यो संस्थाको उद्घाटन हाम्रो त्यतिखेरको गुरु यहाँ हाम्रो किमडोलको कुशी छेजुले गर्नुभएको थियो। र आज त्यो संस्था हुँदाहुँदा आज यो अवस्थासम्म पुगेको छ। यसमा सबैको योगदान, सबैको सहयोगले आज हामीले यो ठाउँमा चाहिँ यो स्वयम्भूको यो ठाउँमा चाहिँ अहिले एउटा गुम्बा बनाएर एउटा सामाजिक क्षेत्रमा एउटा सेवा पुर्याउनलाई यो भवनको स्थापना भएको छ। यहाँहरूलाई लाग्न पनि सक्छ, यो त शेर्पाहरूको गुम्बा भन्थ्यो, आज यो अमृत खड्का पनि किन यो गुम्बाको चाहिँ वरिष्ठ उपाध्यक्ष भएछ भन्ने यहाँहरूलाई त्यो लाग्न पनि सक्छ। तर हामीले यो संस्था खडा गर्दाखेरि हामीले चाहिँ एउटा जातिको हिसाबले मात्रै यो संस्था खडा गरेको थिएन। 43 सालमा हामीले चाहिँ व्यापारीहरूको समूहबाट 500-500 रुपियाँ पैसा उठाएर काठमाडौँमा चाहिँ कसैले दुःख पर्दा, कसैलाई अप्ठ्यारो पर्दाखेरि, मर्दा पर्दा एउटा काज गर्ने ठाउँको व्यवस्था पनि छैन र यो एउटा ठाउँको चाहिँ व्यवस्था गरौँ भनेर त्यतिखेर हिमाली दाई, हिमाली शेर्पाज्यू अनि यहाँ पेमा शेर्पाज्यू हुनुहुन्छ लगायत धेरै साथीहरूले त्यतिखेरको व्यापारीहरूले चाहिँ एउटा सरसल्लाह गरेर यो एउटा संस्था खडा गर्नलाई चाहिँ हामीले त्यतिखेर पहल गरेको हो। र आज यो संस्था खडा भएर आज 35 वर्ष पुगेको छ। र यो संस्थाको उद्देश्य भनेको यो जात जातिको कुरा छैन, एउटा जातिले मात्रै खडा गर्न खोजेको संस्था होइन। हामीले चाहिँ सबै जात जातिलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि एउटा यसले चाहिँ हामीले सहयोग पुर्याउँ भन्ने उद्देश्य राखेर चाहिँ त्यतिखेर यो हाम्रो विधानमा पनि उल्लेख गरेको छ। यो हाम्रो चाहिँ कुनै धर्म, कुनै जात जातिलाई मात्रै छुट्याएर हामीले यो काम नगर्ने, हामी सम्पूर्ण जात जातिको लागि चाहिँ अप्ठ्यारो पर्दाखेरि मर्दा पर्दा घ्यावा काज जे गर्नु परे पनि त्यो ढङ्गले चाहिँ हामीले एउटा यो संस्था खडा गरौँ र सेवा दिउँ भन्ने हिसाबले हामीले विधानमै उल्लेख गरेर चाहिँ त्यसरी कुनै पनि त्यसरी चाहिँ जात जाति छुट्याएर न के अरे उनीहरूलाई सेवा नपाउने गरेर होइन कि सबैले सेवा पाउने गरेर चाहिँ विधानमै उल्लेख गरेर चाहिँ हामीले त्यो व्यवस्था गरे हुनाले आज यो संस्थामा अब कतिपयले त भन्छ यहाँ स्वयम्भूमा कुरा गर्न आउनेहरूले यो हाम्रो संस्थालाई चाहिँ यो त तातोपानीतिरको शेर्पाहरूको गुम्बा भनेर भन्छ धेरै जस्तोले। तर तातोपानीको शेर्पाहरूको मात्रै गुम्बा होइन, यो हाम्रो यो नेपाल अधिराज्यभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै जात जातिहरू चाहिँ हाम्रो यो संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ र कार्य समिति पनि हुनुहुन्छ, मुख्य पदाधिकारीहरू पनि हुनुहुन्छ। यसरी हामीले समेटेर चाहिँ यो संस्था खडा गरेको हो। र आज यो संस्थाले यहाँ जोसुकै मर्दा पर्दा पनि यहाँ लास ल्याएर राख्न सक्ने व्यवस्था गरेको छ र यहाँ आएर घ्यावा काज गर्न सक्ने व्यवस्था मिलाएको छ र 13 दिनको जुठो बारेर बस्ने व्यवस्था समेत पनि कोठाहरूको व्यवस्था गरेर 3टा लास राख्ने चाहिँ एकैचोटि 3टा लास राख्न सक्ने कोठाहरूको व्यवस्था गरेर हामीले यो संस्था त्यसरी सञ्चालन गरेको छ। त्यसकारण आज यहाँहरूलाई लाग्न पनि सक्छ यहाँ अरू जातिहरू पनि रहेछ त, सबैको यसमा चाहिँ सहभागी रहेछ भन्ने कुरो सायद कतिपय साथीहरूलाई यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जानकारी नहुन पनि सक्छ। त्यसकारण यो स्वयम्भू फेरोमा गुम्बाहरू त यो वरिपरि धेरै नै छ। यहाँदेखि हेर्ने हो भने लाइनै गुम्बाहरू यो स्वयम्भूको आसपासमा यो वरिपरि नै गुम्बाहरू छ। तर अहिले जति हामीले यो ठाउँमा चाहिँ गुम्बा बनाएर एउटा सामाजिक सेवा र धार्मिक हिसाबले चाहिँ यो गुम्बा बनाएको छ। यो गुम्बाले यति धेरै सेवा सुविधा दिएको छ कि अहिले त भन्ने हो भने कहिले त 3टा 4वटा लास पनि 4-5वटै लास पनि यहाँ लिएर आउँछ। कतिपयले त यहाँ ल्याएर लास लिएर आइसकेपछि यहाँ राख्ने व्यवस्था छ भनेर फोन पनि नगरेर सिधै लास बोकेर यहाँ आउने पनि गर्नुभएको छ। तर कहिलेकाहीँ त हामी कहाँ त जति ठाउँ छ त्यति ठाउँले पनि नपुग्ने हुन्छ। त्यस कारण सकेसम्म फोन गरेर मात्रै लास ल्याइदिनुहोस् भन्दाखेरि पनि उहाँहरूलाई एउटा विश्वास के छ भने यहाँ लगिसकेपछि त त्यहाँ ठाउँ पाइहाल्छ भन्ने हिसाबले सिधै लिएर आउने गर्नुभएको छ। त्यस कारण यो एउटा संस्थाले यति धेरै यति राम्रो हामीले सेवा दिन सकेका छौँ कि अहिले हामीहरू सबैलाई जो यसमा आबद्ध भएर चाहिँ सहयोग गर्नुभएको छ सबैलाई चाहिँ हामीले अरूको लागि केही न केही गरेको छ है भन्ने एउटा सबैलाई आत्मसन्तुष्टि लिने काम चाहिँ यो संस्थाबाट भएको छ। त्यस कारण यो संस्थामा सहयोग गर्नेहरू धेरै हुनुहुन्छ। यो धेरै सदस्यहरू बढाउनलाई पनि हामीलाई अहिले गाह्रो भइराखेको हुनाले अहिले साधारण सदस्यहरू वितरण गर्न पनि हामीले रोकेको छौँ। किनभने 800-900 सदस्य त योभन्दा अगाडि नै भइसकेको छ। अहिले साधारण सदस्य वितरण गर्ने हो भने त योभन्दा धेरै नै बढ्न जाने भएको हुनाले अहिले साधारण सदस्य पनि केही समयको लागि हामीले चाहिँ बन्दै नै गरेका छौँ। अब थोरै कुरा राखिहालौँ। अब यहाँ अहिले मैले भन्नै पर्दाखेरि योभन्दा अगाडि अग्रज यो संस्थाका पदाधिकारीहरूले धेरै मेहनत गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ, उहाँहरूले समय दिनुभएको छ। यो संस्था बन्दाखेरि काम गर्नु पर्दाखेरि मैले आफूले बाहिरबाट गर्नुपर्ने आर्थिक सहयोग जुटाउने काम मैले आफूले गरेको छु। त्यस्तै यहाँ खट्ने साथीहरूले त्यसरी खट्नु भएको छ र बाहिरबाट आर्थिक जुटाएर ल्याउने साथीहरूले त्यसरी जुटाएर ल्याउनु भएको छ। र यहाँ अहिले भन्नै पर्दाखेरि मैले अब अलिकति प्रशंसा गर्नै पर्छ। अहिले अध्यक्षज्यू हुनुहुन्छ साङ्गेल शेर्पाज्यू र फुर्बा शेर्पाज्यू र महासचिव छिरिङ वाग्दी, उहाँहरूले यो 3-4 वर्षको पिरियड चाहिँ उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ। यो प्रशासनिक कामहरू, मुद्दा मामिलाको कामहरू सबै छिरिङ वाग्दीले चाहिँ धानेको थियो भनेदेखि यो निर्माणको काममा चाहिँ उहाँहरू दुईजनाको चाहिँ फुर्बा दाई र साङ्गेल दाईको चाहिँ ठुलो योगदान छ। सबैले समय त्यसरी दिन सक्दैन। पैसा त अलिअलि सबैले दान चन्दा त सबैले गरिदिन सक्छ, तर वर्षौँ वर्ष समय दिन चाहिँ सबैले दिन सक्दैन। त्यो चाहिँ उहाँहरूले आफ्नो कामलाई थाँती राखेर भए पनि उहाँहरूले यसरी समय दिएर काम गर्नुभएको छ। अरू सदस्यज्यूहरूले, अरू महानुभावहरूले आफ्नो ठाउँबाट जति गर्न सकिन्छ दान चन्दाहरू गर्नुभएको छ। त्यस कारण सबैलाई म धन्यवाद दिन चाहन्छु। र मैले पनि यो 3 वर्षको पिरियडमा म एउटै उहाँहरूसँग यो कार्य समितिमा बसेर काम गर्दाखेरि मैले परारको साल 25 लाख रुपियाँ प्रदेशबाट चाहिँ एउटा बजेट ल्याएर यो माथिको तला थप्ने काममा चाहिँ सहयोग पुर्याएँ। त्यसमा बारिसीको मेयर साहबले 5 लाख रुपियाँ दिनुभयो र त्यो 30 लाखले माथिको तला थप्ने काम भयो। भोटेकोशीको गाउँपालिकाको अध्यक्षज्यूले 5 लाख रुपियाँ दिनुभएको थियो, त्यसले हामीले माथि चाहिँ मिटिङ हलको व्यवस्था मिलायौँ। र त्यसपछि गएर मैले पोहोर साल फेरि प्रदेशबाटै 25 लाख रुपियाँ ल्याएर अहिले यो उतापट्टि खानासाना खाने व्यवस्था मिलाएको जुन हल छ त्यो हललाई चाहिँ 25 लाख रुपियाँ ल्याएर त्यो अहिले हल बनेको छ। त्योभन्दा पछाडि यो आउने आर्थिक वर्षमा फेरि मैले 20 लाख रुपियाँ पारेको छु। त्यो 20 लाख रुपियाँले अहिले हामी अर्को एक तला थप्दैछौँ। त्यसकारण अब यो संस्थामा सबैजनाले आफ्नो आफ्नो ठाउँबाट यसरी सहयोग गरिदिनु भयो भने आगामी दिनमा हामीहरूले अझ योभन्दा बढी सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा चाहिँ एउटा गरिब असहाय र एउटा सेवाको हिसाबले हामी सबैले चाहिँ काम गरिदिन सक्यो भनेदेखि त्यस्ताहरूको चाहिँ उद्धार गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र आगामी दिनमा यहाँहरू सबैको के अरे सहयोगको अपेक्षा राख्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले मान्नुपर्ने सम्पूर्ण आदरणीयहरूलाई चाहिँ मेरो फेरि एकपटक हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, टसिदिले।
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। हिमाली शेर्पा समाजका पूर्व अध्यक्ष आदरणीय माहाङ शेर्पाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। माहाङ दोर्जे शेर्पा।
सर्वप्रथम त म यहाँहरू सबैलाई मेरो तर्फबाट र हिमाली शेर्पा सङ्घ समाजको तर्फबाट म यहाँहरू सम्पूर्णलाई म सबैलाई टसी देले भन्न चाहन्छु। टसी देले। यस संस्थाले चाहिँ नि जुन प्रगति गर्नुभएको कुरा त यहाँ हाम्रो चाहिँ प्रथम उपाध्यक्ष अमृत बहादुर खड्काज्यूले यहाँहरू प्रस्तुत गरिसक्नु भएको छ। यहाँ हो यो संस्था चाहिँ धेरै अगाडि स्थापना भएको र पुरानो संस्था पनि भएको, अहिले यसो 45 वर्ष पुरानो भइसकेको संस्था अहिले धेरै राम्रो प्रगति गर्नुभएको छ। यहाँ पहिलाका पदाधिकारीहरूले जुन त्यो संस्था दर्ता गर्नेदेखि लिएर सम्पूर्ण काम जग्गा खरिद गर्नेदेखि कुरा गर्नुभएको थियो र यो अहिले जुन यो अहिले बनिरहेको यो जुन गुम्बा हो, यो गुम्बा चाहिँ नै धेरै उज्जवल पार्ने मा लागि पर्नुभएको चाहिँ यो यसभन्दा अगाडि गएका पदाधिकारीहरूको संयोजनमा हुँदै अहिले चाहिँ हाम्रो सङ्घीय शेर्पाज्यू अध्यक्षज्यूको प्रतिनिधित्वमा यहाँ हाम्रो सङ्घीय शेर्पाज्यू अनि हाम्रो फुर्बाज्यू लगायत यहाँ सम्पूर्ण पदाधिकारीहरूले आफ्नो आफ्नो क्षेत्रमा कार्यक्षेत्रमा यस चाहिँ जुन सहभागी भएर सबैले लागि परेर यत्रो बिल्डिङ अझ भवन अझ यो मन्दिर गुम्बा बनाउनु भएको छ। यहाँलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि यसले अहिले हाम्रो बुद्ध धर्म लम्बीहरू लागि यसले चाहिँ धेरै सुविधाहरू चाहिँ उपलब्ध गराउँदै आउनुभएको छ यस संस्थाले। र यस संस्थाले अझ पनि योभन्दा पनि धेरै राम्रो प्रगति गर्दै जाओस् भन्ने मेरो शुभकामना यहाँलाई। र यस पछाडि यो तेस्रो साधारण सभा पछाडि अब यहाँ आज सुन्नमा आएको छ, यहाँ चाहिँ अधिवेशन र यो चाहिँ नि पदाधिकारीको पनि चयन हुने होला। यहाँहरूलाई पदाधिकारीको पनि अझ योभन्दा यतिकै या योभन्दा पनि अझ उज्जवल बनाउन सक्ने खालका चाहिँ नि पदाधिकारीको चयन होस् भन्ने मेरो शुभकामना, अग्रिम शुभकामना यहाँलाई दिन चाहन्छु। र साथै यहाँ अब समय पनि यहाँलाई धेरै अभाव हुँदा त्यसैले धेरै कुरा गरिरहनुभन्दा यहाँ हुनसक्छ अहिले यहीँकै हाम्रो अहिलेको तत्काल पदाधिकारीहरूले अब तपाईँहरूलाई चाहिँ उहाँहरूको कार्यक्रम ल्याउन सक्नुहुन्छ, जस्तो कि अब के खर्च वर्चको हिसाबले आउला, अब कति खर्च भयो, कसरी निर्माण बन्यो, यी चाहिँ अब कोषाध्यक्षज्यूले अहिले तपाईँहरूसँग प्रस्तुत गर्नुहुने नै छ। यो हामी बाहिरबाट बुझेको भन्दा यहाँहरू भित्रैबाट चाहिँ प्रष्ट जानकारी तपाईँ हामी सामु आउने नै छ भन्ने विश्वास गर्दै म चाहिँ यहाँ सम्पूर्ण यहाँ अग्रजहरू मञ्चमा पाल्नुभएका सम्पूर्ण पदाधिकारीहरू लगायत साधारण सदस्य संरक्षक सदस्य सामु यो गुम्बाले योभन्दा पनि अझ प्रगति बढाउँदै जाओस् भन्ने मेरो शुभकामना दिँदै म यहाँ बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय माङ दोर्जे शेर्पाज्यूलाई। म युवाहरूको नेतृत्व गर्दै समाजसेवी अनि व्यवसायिक र यस संस्थाका पूर्व सहसचिव र हिमालयन शेर्पा कल्चर सेन्टरका पूर्व अध्यक्ष आदरणीय छिरिङ शेर्पाज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्णमा सर्वप्रथम हिमालयन शेर्पा स्वास्थ्य केन्द्रको निवर्तमान अध्यक्ष छिरिङ शेर्पा र आजीवन सदस्यको तर्फबाट हार्दिक न्यानो अभिवादनसहित टासिदेले जोजोलप्पा र फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। सर्वप्रथम म यस कार्य समितिलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, किनकि उहाँले यस कार्यक्रममा मलाई पनि आमन्त्रित गरेर मेरा केही भनाइहरू राख्न दिनुभएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। नेपाल बुद्ध धर्म सेवा सङ्घको स्थापना कालदेखि अहिलेसम्म आएको जुन गतिविधि र यसको उद्देश्यका बारेमा स्वागत मन्तव्यका क्रममा यस बुद्ध धर्म सेवा सङ्घका वरिष्ठ उपाध्यक्षज्यूले राखिसक्नु भएको छ। यसको उद्देश्य र यसका काम र कर्तव्यका बारेमा राखिसक्नु भएको छ र म यहाँ धेरै कुरा लामो समय लिन चाहन्न। हुन त मैले पनि यस बुद्ध धर्म सेवा सङ्घको कार्य समितिमा 3 कार्यकाल बसेर कार्यहरू गरेर मौका पाएका छौँ र निवर्तमान अध्यक्ष हाम्रो साङ्गु लामाज्यू यहीँ हुनुहुन्छ र निवर्तमान कार्यवाहक महासचिव पनि हुनुहुन्छ। त्यो कार्यकालमा हामीले यस बुद्ध धर्म सेवा सङ्घको फाउन्डेसन यो पहिलो ढलानसम्म हामीले नै कार्य गर्ने मौका पाएका थियौँ र आगामी दिनमा जुन यहाँहरूको अमूल्य समय दिएर यहाँहरूले जुन यस बुद्ध धर्म सेवा सङ्घप्रति उहाँहरूको आफ्नो तन मन धन सबै निछावर गरेर आज यस संस्थाको गरिमा जुन अठोट गरेर जुन गरिमालाई बढाउनु भएको छ, यहाँप्रति पनि म यहाँहरूलाई विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु। र साथै आज मैले सुन्न आएको छ यो अधिवेशन भनेको अब आउँदो जुन नयाँ कार्य समितिको चयन होला र नयाँ कार्य समितिको चयनमा मैले सुन्दै गर्दा जस्तो यस बुद्ध धर्म सेवा सङ्घको उद्देश्य भनेको यो कुनै एउटा जात विशेष होइन। नेपाल बुद्ध धर्म सेवा सङ्घ यो विभिन्न जात जाति जसले बुद्ध धर्म सङ्घप्रति आस्था राख्ने व्यक्तित्वहरूको सङ्गठन बनेको यो संस्था हो। त्यसले गर्दा चाहिँ आज मलाई के गर्व लागिरहेको छ भने आज मैले सुन्नमा आएका छौँ जुन आर्यन समुदायबाट हाम्रो वरिष्ठ उपाध्यक्षज्यू आगामी कार्यकालको लागि उहाँ सर्वसम्मत रूपमा निर्वाचित हुनुहुँदै होला भन्ने मलाई जानकारी आएको छ। त्यसको लागि मलाई धेरै गर्व महसुस गरेको छु। जस्तै नेपाल बौद्ध धर्म महासङ्घका अध्यक्ष अहिले सिन्धुपाल्चोक जिल्लाका खेम्पो कमल भण्डारीज्यूले उहाँले जुन नेतृत्व गरिरहनु भएको छ, आज यस नेपाल बुद्ध धर्म सेवा सङ्घमा पनि जुन आर्यन समुदायबाट यस धर्मको नेतृत्व गर्छु र म यो बुद्ध धर्मको प्रचार प्रसार गर्छु भनेर उहाँ जुन एक इच्छाले आउनुभएको छ, यो स्वागत योग्य पनि हो। जुन बुद्ध धर्मको प्रचार प्रसारको लागि हामी बौद्धिस्टले भन्दा पनि उहाँहरूले जुन हाम्रो कोषाध्यक्ष हुँदै आज उपाध्यक्ष हुनुहुन्छ देवीबहादुर बुढाथोकीज्यू, उहाँले पनि निरन्तर मलाई जहाँसम्म लाग्छ उहाँ 4-5 कार्यकाल भइसक्यो होला यो धर्मपट्टि लाग्नुभएको छ र यो बुद्ध धर्मलाई कसरी प्रचार प्रसार गर्ने र प्रत्येक जन मानिसमा कसरी लाने, हिंसाको बाटो कसरी त्याग्ने, अहिंसाको बाटो कसरी अवलम्बन गर्ने भन्ने उद्देश्यले जुन उहाँहरू लाग्नु भएको छ, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामीले हाम्रो बुद्ध धर्म सङ्घ बुद्ध धर्मप्रति आस्था राख्ने विभिन्न समुदायका व्यक्तित्वहरूलाई यसप्रति हामीले आकर्षित गर्नुपर्छ र उहाँको जुन जे जस्तो समस्या परे तापनि त्यो समस्याको निराकरणका लागि र उहाँको जुन समस्याको बेला जस्तो अब उहाँ हाम्रो पूर्व वरिष्ठ बाजुले भनिसक्नु भएको छ, जुन जति यहाँ घेवा गर्ने भनौँ विभिन्न जुन कार्यक्रम हुन्छ उहाँको सबैको लागि खुल्ला रहेको पनि यहाँहरूलाई अवगति हुनुहुन्छ। यसप्रति पनि म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। आज यस गरिमा सभामा मलाई पनि आमन्त्रित गर्नुभएको छ। म धेरै कुराहरू भन्न चाहन्न किनकि अब यो समयले पनि हामीले ख्याल गर्नुपर्छ। यस्तो यो दुईवटा सत्रको कार्यक्रमहरू जस्तो लाग्छ मलाई, एउटा बन्द सत्र र उद्घाटन सत्र। म यहाँहरूलाई सानो एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, जस्तै उहाँहरूले आठौँ महाधिवेशन र तेस्रो वार्षिक साधारण सभा भन्दै गर्दाखेरि चाहिँ मलाई के कहाँतिर चक्क छोयो भने, मलाई जहाँसम्म लाग्छ यो तेस्रो वार्षिक साधारण सभा तपाईँहरूको कार्यकालको हिसाबमा तेस्रो वार्षिक साधारण सभा राख्नुभएको होला, जबकि संस्थामा के हुन्छ भने वार्षिक साधारण सभा भनेको हामीले आठौँ अधिवेशन गर्दै गर्दाखेरि केही नभए पनि यो 14 कि 15 वार्षिक साधारण सभा हुनुपर्छ। त्यसले गर्दाखेरि यो कुराको अलिकति हुनसक्छ प्राविधिक त्रुटि पनि भएको हो कि जस्तो मैले महसुस गरेको छु, किनकि यसको 3 दशकभन्दा लामो यसको इतिहास बोकेको संस्थाले आज तेस्रो वार्षिक साधारण सभा र आठौँ महाधिवेशन अधिवेशन भन्दै गर्दाखेरि अलिकति त्यो बौद्धिक लेभलका साथीहरूले यो के गरेको होला भन्ने जस्तो कता कता के पऱ्यो कि जस्तो मलाई फिल भएकोले गर्दा मैले यहाँलाई मैले कुरा राखेँ। तर मैले तथापि मैले यहाँको कम्प्लेन गर्नु खोजेको होइन, यी प्राविधिक कुराहरू कहिले कहिले यस्तो हुन्छ, किनकि हामीले पनि ठुल्ठुलो कार्यक्रम धेरै गरेका छौँ। त्यही कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ यो कुरालाई अलिकति तपाईँहरूले ध्यान दिनुहोस् भन्दै म पुनः एकपटक सम्पूर्ण कार्य समितिलाई धन्यवाद दिँदै मेरा केही भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय छिरिङ शेर्पाज्यूलाई, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। अब म यस संस्थाका सल्लाहकार एवं पूर्व उपाध्यक्ष एवं वरिष्ठ समाजसेवी फुलमु शेर्पाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसले सम्पूर्णलाई म फुलमो शेर्पाको तर्फबाट हार्दिक टसिदिले व्यक्त गर्न चाहन्छु। त्यसले खासै त्यस्तो बोल्नुपर्ने त्यस्तो धेरै त केही छैन। यो गुम्बाको विषयमा मलाई पनि अलिक धेरै थोर जानकारी भएको हुनाले हामी सुरुवात कसरी भएको भनेर अलिकति मैले त्यो जानकारी गर्न चाहन्छु। सुरुमा हामी कार्य समितिले म दुई कार्यकाल बस्यो यो संस्थामा। पहिलो कार्यकाल हामी केही पनि गर्न सकेन, त्यतिकै गयो। पछिल्लो कार्यकालमा केही त गरौँ भनेर हामीहरू कार्य समितिले 1-1 लाख रुपियाँ उठाएर एउटा टहरा भए पनि बनाउँ न त भनेर हामीले 1-1 लाख रुपियाँ उठाएको थियो। टहरा बनाउँ भन्दाखेरि पछि हाम्रो एउटा जस पाउने दिन पनि होला, झापाझुपा गरेर यताउता हामी सबैको घर दैलो कार्यक्रम पनि यताउता सबै गर्दाखेरि हामीले यो तिनचुलीमा एउटा कार्यक्रम पनि राखेर यताउता गर्दाखेरि हामीले एक तला भए पनि गुम्बा चाहिँ उठाउन सक्छ भन्ने आँट हामीलाई आयो। त्यहाँबाट हामीले एक तला मात्रै उठाउने भनेर सुरु गरेको थियो सुरुमा। त्यहाँबाट गर्दा भन्दै हामीले गुम्बा माथिल्लो तलासम्म बनाउने निर्णय भयो, पैसाहरू उठ्यो, सबै ठाउँबाट हामीलाई सहयोग पनि पायो। यो त्यस कारणले हामीले यो गुम्बा दुई तलासम्म बनाउनुमा मेन अहिलेको अध्यक्षज्यू सङ्गेल लामा शेर्पाज्यू र हाम्रो यो फुर्बा शेर्पा लामाज्यूहरू उहाँको अलिक अनि हाम्रो अमृत खड्काज्यू उहाँले बढी नै आँट दिएको कारणले हामीले यो गुम्बा यहाँसम्म ल्याउन सक्यौँ। म चाहिँ यो गुम्बा निर्माण भइसकेपछि यो अघिल्लो हाम्रो सङ्गेल शेर्पाज्यूको अध्यक्ष हुँदाखेरिदेखि मैले चाहिँ नबस्ने, अब सधैँभरि एउटै मान्छे बस्नु हुँदैन भनेर मैले छोड्यो। अनि उहाँले पछि मलाई सल्लाहकार राख्नुभएछ, सल्लाहकार राख्नुभएकोमा धन्यवाद छ। हामीले चाह्यो भने हुनसक्छ, किनभने हामीहरू सबै जुट्नुपर्छ। थोपा थोपा गरेपछि समुद्र हुन्छ, चाह्यो भने हुन्छ। यो अहिले सबै सङ्घ संस्थाबाट, बाह्रविसे नगरपालिकाबाट, भोटेकोसीबाट दिएको त मलाई थाहा थिएन, उहाँले अघि भन्नुभयो। भोटेकोसी सबै ठाउँबाट हामीले सहयोग पायो। अहिले यो अघि हाम्रो छिरिङज्यूले पनि भन्नुभयो, कुनै जातको गुम्बा होइन, कुनै पनि एउटा क्षेत्रको गुम्बा होइन, यो सम्पूर्ण जात जातिको गुम्बा हो। यसमा बुद्ध धर्म मान्ने जाति जो पनि अध्यक्ष भए पनि हुन्छ, कार्य समितिमा आउनु भए हुन्छ, त्यसमा फरक पर्दैन। त्यसकारण मैले सुनेको छ यसपालिको कार्यकाल चाहिँ अमृत खड्काज्यू अध्यक्ष हुन्छ भनेर मैले सुनेको छ। अहिले आउने नयाँ कार्य समितिलाई बधाई दिँदै अहिले छोड्ने कार्य समितिलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने यहाँ अहिलेको कार्य समितिले धेरै राम्रो कामहरू गर्नुभएको छ। हुन त मेरो कार्यकालमा मैले धेरै राम्रो गरेँ भनेर आफूले भन्नु हुँदैन, अरूले भन्नुपर्छ यो कुरा चाहिँ। त्यसकारण अहिलेको कार्य समितिले पनि अहिले अब आउने कार्य समितिले चटक्क छोड्नु चाहिँ मिल्दैन होला, उहाँलाई पनि समेटेर लानुहोस् भन्ने मेरो सुझाव। अब धेरै बोल्नु 4 मिनट मात्रै भन्नुभएको छ, म चाहिँ महिलाको तर्फबाट चाहिँ अलिक 33% पाउँछ, म चाहिँ अलिक बढी नै बोल्छु। अब हामीहरूले यहाँ धेरैले भन्छ यो सिन्धुपाल्चोकको गुम्बा भनेर भन्छ। धेरैको फोन हामी सिन्धुपाल्चोकको मान्छेलाई नै आउने गर्छ, त्यस्तो होइन, सबै हामी सबै ठाउँको गुम्बा हो। अलिकति हामी यो गुम्बाको विषयमा धेरै कुरा उठाइरहँदाखेरि अलिअलि यो गुम्बाको विषयमा सहयोग हाल्ने मान्छेहरूको कुरा पनि आएको छ, त्यो कुरा पनि म राख्न चाहन्छु। जसले सहयोग गरेको छ, संरक्षक हो भने संरक्षक, आजीवन हो भने आजीवन, साधारण सदस्य भए साधारण सदस्य, उहाँहरूको चाहिँ एउटा फोटो राखेर हाम्रो शेर्पा गुम्बाको जस्तो गरेर राख्नुपर्छ भन्ने सुझाव पनि आएको छ, त्यो पनि राख्नु होला अहिलेको कार्य समितिले। ठुलो ठुलो धेरै पैसा हाल्नेहरूको एउटा कहिल्यै नमेट्ने गरेर एउटा केही काहीँ लेख्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु। अब हामीले अझै पनि के सहयोग गर्नुपर्छ भने भन्नुहोस्, हामीहरू अझै पनि केही सहयोग गर्नलाई रेडी नै छु भन्दै मलाई अवसर दिनुभएकोमा धन्यवाद। अहिलेको कार्य समितिलाई, आउने कार्य समितिलाई बधाई भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
यस संस्थाका सल्लाहकार संयोजक श्री साङ्गो शेर्पाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक महासचिवजीलाई। हाम्रो बुद्ध धर्म सेवा सङ्घलाई आज साधारण सभा र अधिवेशनलाई सफल पार्नको निम्ति पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म सङ्घ शेर्पाको तर्फबाट र हृदयदेखि हार्दिक टसितिले नमस्ते टसितिले। अहिले करिब हाम्रो दर्ता भएको 35 वर्षमा टेकिसक्यो। त्यस कारणले पहिलेदेखि नै धेरै सङ्घर्ष गरिकन हामीले कहिले 4 आना, कहिले 8 आना, कहिले कति किनी किनिकन हामीले चाहिँ नि बुद्ध धर्म सेवा सङ्घलाई चाहिँ नि हामीले 2 रोपनी 8 आना जग्गा किन्नु सफल भयो। त्यस पछाडि पटक पटक चाहिँ नि हाम्रो पहिलाको 3टा अध्यक्षज्यू पनि बित्नुभयो, हिमाली दाई, त्यहाँबाट हाम्रो निम्तोको भाइ दाई हाम्रो सामदेन शेर्पा भाइ र यता गएर चाहिँ नि हाम्रो छुन्दुर्चे लामा छुन्दुर्चे शेर्पाज्यू, त्यस पछाडि हाम्रो शरद दाई आउनुभएको रहेछ, बस्नुभएको रहेछ। शरद दाईले के भन्नुभयो भने अब यो जहिले पनि हाम्रो बनाउनु सकेन, अब यहाँ मलाई चाहिँ धेरै जस्तो मेन्दोबाउ भनेर चिनिन्थ्यो, त्यस कारणले तपाईँ मेन्दोबाउले चाहिँ सम्हाल्नु पर्यो, अब म पनि अलिक बुढा भयो, तपाईँले सम्हाल्नुहोस्, तपाईँले चाहिँ अब केही गर्ला कि जस्तो मलाई लाग्यो भनिसकेपछि म अध्यक्षमा बसेँ र अध्यक्ष बसिसकेपछि यहाँ अलिकता जग चाहिँ हाम्रो जगको लेभलमा चाहिँ पहिला नै बनिसकेको थियो। त्यो जगको लेभलसम्म बस्नुलाई पनि हामी चन्द्रबहादुर शेर्पा, तातो पानीको हाम्रो अमृत खड्काज्यू, म लगायतका हामी 3-4 जना अमेरिका जाने बेलामा अमेरिकाबाट चाहिँ हामीले धेर थोर सहयोग जुटाएर चाहिँ केही पैसा ऋण तिरे, केही पैसा चाहिँ यहाँ तलसम्म लेभलसम्म जगको लेभलसम्म ल्याउनु सफल भए। त्यस पछाडि हामीसँग पैसा के पनि थिएन र हाम्रो कार्य समितिको मेन मेन साथीहरू 9 जना लगायतका 9 जना साथीहरूले चाहिँ 5-5 लाख रुपियाँ उठाएर चाहिँ 45 लाखले चाहिँ हामीले यो गुम्बा एक तला चाहिँ ढलान गरौँ भन्ने किसिमको चाहिँ सरसल्लाह भयो। त्यस पछाडि हामीले कहिले बौद्ध राख्ने, कहिले चाहिँ यता मुस्ताङ गुम्बामा राख्ने, यताको भेगलाई यतै राखे, उताको भेगलाई चाहिँ उतै राखेर चाहिँ मिटिङमा सबैले सहभागी जनाइकन हामीले बुद्ध धर्म सेवा सङ्घले आयोजना गरेको अनुसार चाहिँ सबैले राम्रोसँग सहयोग जुटाइदिनु भयो र यो गुम्बालाई अहिले यहाँसम्म पुग्नु सफल भयो। त्यस कारणले म नेपालमा हाम्रो सबै यो बुद्ध धर्म सेवा सङ्घ भनेको जात जातित्वको मात्र नभइकन हाम्रो सबै बुद्ध धर्मप्रति आस्था र विश्वास भएको जो पनि यहाँ पदाधिकारी बस्नु सकिन्छ भनेर चाहिँ हामीले चाहिँ विधानमा त्यो उल्लेखित गरेको छौँ। त्यस कारणले यो जाति त त्यो जाति त भन्ने कुनै प्रश्नै आउँदैन। त्यसमा हाम्रो चाहिँ प्रश्न लिखित रूपमा चाहिँ त्यो भएको छ, जो पनि आउनु सकिन्छ, बस्नु सकिन्छ। त्यस कारणले धेर र थोर सबैले आफ्नो ठाउँबाट आफ्नोले क्षमताले भ्याएसम्म, आफैले चाहिँ हैसियत र क्षमताले भ्याएसम्म सबैले सहयोग गर्नुभएको छ। सहयोग हाम्रो स्वदेशले मात्र नभइकन हाम्रो चाहिँ नि स्वदेशको त छँदैछ, त्यसो गरिकन विदेशमा बस्नु भएको अमेरिका, जापान, इजरायल, चाहिँ नि इन्डियातिर चाहिँ नि कुनै जयगाउँदेखि लिएर हरेक ठाउँबाट चाहिँ विदेशबाट पनि सहयोग पर्याप्त मात्रामा सहयोग आएको छ। त्यस कारणले स्वदेशमा होस् अथवा विदेशमा होस् सहयोगी भक्त, सहयोगी मित्रहरूलाई म हृदयदेखि बुद्ध धर्म नेपाल बुद्ध धर्म सेवा सङ्घको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस कारणले आजको साधारण सभा अहिले अलिकता भनौँ न, भन्नु त अब 35 वर्ष चाहिँ नि हाम्रो टेक्नुमा आयो चाहिँ नि अहिले बुद्ध धर्म सेवा सङ्घ दर्ता भएको। अहिले चाहिँ तेस्रो साधारण सभा भन्नुभएको छ, अनि आठवटा चाहिँ नि अब महाधिवेशन भन्नुभएको छ। त्यस कारणले कतै सल्लाहकार समिति लगायतका कार्य समिति सबै भेला भइकन अलिकता नेचोट ननिकालिकन आफ्नै ढङ्गले प्रस्तुत भएको हो कि भन्ने कुराहरू नि साथीहरूले भन्नुमा आयो। त्यस कारणले त्यो कुरालाई अलिकता ध्यान दिनुपर्ने। र अर्को कुरा, साधारण सभा भनिसकेपछि तपाईँको साधारण वार्षिक साधारण सभा हुन्छ। साधारण सभा सकेपछि अडिट हुन्छ, अडिट भएपछि अनि हाम्रो चाहिँ नि करहरू तिरेर रिन्यु हुन्छ। त्यस कारणले त्यो साधारण सभामा चाहिँ प्रत्येक आय गयो विवरणहरू चाहिँ सबैको हातमा चाहिँ एक प्रति भइदियो भने अझ तपाईँहरूलाई राम्रो सजिलो हुन्थ्यो कि, सबैले कुरा बुझ्थ्यो कि, र हामीले दिएको सहयोगहरू चाहिँ यसो गरिकन सही ठाउँमा सदुपयोग भएको रहेछ, दुरुपयोग भएको छैन रहेछ भन्ने कुरा प्रष्ट जनाइदियो भने अझ राम्रो हुन्थ्यो कि। त्यस कारणले अलिकता साधारण सभा सिद्धिएपछि महाधिवेशन पनि हुने होला फेरि। त्यस कारणले तपाईँहरूले अलिकता प्रष्ट पारिकन यो सङ्घ संस्थामा धेरै लागि पर्नु भएको छ, आर्थिक, नैतिक, भौतिक रूपले सबैले लागि पर्नु भएको छ, सबैले सहयोग पनि गर्नुभएको छ। तर निर्माण गर्ने बेलामा हामीसँग 10 लाख रुपियाँ बजेट छ। 10 लाख बराबरको बजेट इस्टिमेट गरिकन त्यो बनाइसकेपछि फेरि पनि अब त्यो बजेट सक्यो, हामी के गरिजाने त? अब ऋण थाप्ने हो कि ब्याजमा लिने हो कि र हामी कतैबाट बजेट जुटाएर गर्ने हो कि भन्ने कुरा चाहिँ फेरि कार्य समिति बसेर छलफलद्वारा चाहिँ टुङ्गाएर चाहिँ निर्णय गरिकन फेरि अगाडि बढ्दाखेरि राम्रो होला। हामी एक लौटे ढङ्गले प्रस्तुत हुँदाखेरि गुम्बामा ऋण चाहिँ बढ्दै जाने र हामीले चाहिँ नि अब जब निर्माण भइसकेपछि अनि बिल भरपाई पेस गर्ने, त्यो भइसकेपछि अलिकता ऋण चाहिँ बढ्ने बाहेक घट्ने होला जस्तो लागेन मैले। त्यस कारणले सबै यो समिति भनेको कुनै व्यक्तिको होइन। मैले चाहिँ नि लाख रुपियाँको ठाउँमा करोड रुपियाँ सहयोग गरे पनि मैले संस्थालाई सहयोग गरेँ सकियो त्यो। कुनैले त्यहाँ मेरो नै मैले करोड सहयोग गरेका छन् तर मैले सबै कुरा अधिकार ल्याउनुपर्छ भन्ने किसिमको भावना, किसिमको सोचहरू बोक्नुहुन्न। हामीले सहयोग गरेपछि धर्म हो, धर्ममा सहयोग गर्यो, धेर गर्यो थोर गर्यो सक्यो। त्यस कारणले निर्माण गर्ने बेलामा चाहिँ अलिकता अब आउँदो नयाँ कार्य समितिले चाहिँ राम्रोसँग ध्यानपूर्वक दिनु होला भन्ने त्यो किसिमले एउटा सिस्टमेटिक ढङ्गलाई फलो गरिकन सबैलाई चाहिँ नि सिस्टमलाई मानिकन संस्थाको विधानहरू कस्तो किसिमले बनाएको छ त्यो हिसाबले चाहिँ संस्था कसरी चल्छ र कसरीकन चाहिँ यो संस्थालाई चाहिँ ऋणबाट मुक्त दिलाउने भन्ने किसिमले तपाईँहरूले अब आउने कार्य समितिको पदाधिकारीज्यूहरूले चाहिँ यसरी गरोस् भन्ने लागोस् भन्ने मेरो सल्लाह सुझाव हो। म किनभने सल्लाहकार को संयोजक भएको हुनाले त्यस कारणले तपाईँ अब यो नयाँ कार्य समितिहरू बिदाई हुँदैछ, त्यसको लागि अहिलेसम्म जो जो राम्रो काम गरेर बिदाई हुँदैछ त्यसको लागि धन्यवाद। र नयाँ कार्य समिति आउनेहरूमा मेरो अग्रिम शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। टसिदिले।
धन्यवाद पूर्व अध्यक्ष एवं सल्लाहकार समितिका संयोजक साङ्गु शेर्पाज्यूलाई। हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष अशोक श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, धर्मगुरुज्यूहरू तथा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस बुद्ध धर्म सेवा सङ्घको तेस्रो वार्षिक साधारण सभा तथा आठौँ अधिवेशन हुँदै गर्दा आज यो स्वयम्भूनाथको प्राङ्गणमा हामीले यो बुद्ध धर्म सेवा समितिको एउटा गुम्बा तपाईँ हाम्रो माझमा पाएको छौँ। यो 35 वर्षको दौरानमा यो नै सबभन्दा ठुलो कुरा हाम्रो लागि हो। सेवा नै धर्म हो, धर्म नै कर्म हो। यो भनाइलाई हामीले बुझ्न जरुरी छ। त्यसको फल नै आज हामीले पाएको छौँ र आज धेरै हाम्रा गाउँघरका सिन्धुपाल्चोक मात्रै नभएर, दोलखा मात्रै नभएर 77 जिल्लाकै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो कुनै यहाँ मान्छेहरूको मृत्युवरण भयो भने यहाँ राखेर एउटा कर्म गर्ने, कसरी त्यसलाई गर्ने, पार्थिव शरीरलाई कसरी त्यसको काम कुराहरू अगाडि बढाउने भन्ने एउटा शुभ अवसर पनि मिलेको छ। यसले पनि यो पहिला तत्कालीनदेखि अहिलेसम्म गर्दै आउनुभएका सारा साथीहरू, अग्रज दाजुभाइहरू, दिदीबहिनीहरूले जुन लगानी गर्नुभएको छ त्यो लगानीको एकदम अतुलनीय, एकदमै ठुलो मूल्य छ। त्यो कसैले किन्छु भनेर सक्ने अवस्था छैन। त्यो 35 वर्ष अगाडिको समय अहिले हामीले 3500 खर्ब रुपियाँ तिरेर पनि त्यो पाउँदैन। त्यो जसले थालनी गरेको छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै त्यो थालनी जसले सुरु गरेको छ त्यो थालनीमा साथ दिने दाजुहरू दिदीबहिनीहरूलाई पनि म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसो भन्दै गर्दा आज भगवान बुद्धको प्राङ्गणमा, स्वयम्भूनाथको यो प्राङ्गणमा बुद्ध भगवानको अगाडि मैले पनि एउटा जानी नजानी यहाँहरूमाझ केही कुरा राख्न पाउँदा म पनि एकदम हर्षित भएको छु। यो खुसीको कुरा हो। आजसम्म पनि यस्तो मौका मैले पाएको थिएन। यो नै मेरो लागि सबभन्दा ठुलो खुसीको कुरा हो र मलाई लाग्छ आउँदो दिनहरूमा सबैले यस्तो समाजसेवी कामहरूमा सबैले हातेमालो गरेर अगाडि बढ्न जरुरी छ र बढ्नु पनि पर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो तेस्रो वार्षिक साधारण सभा हुँदै गर्दा यहाँहरूले सबै कुरा भइसकेको छ भन्ने मैले बुझिसकेको छु। हाम्रो यस बुद्ध धर्म सेवा समितिका वरिष्ठ उपाध्यक्षज्यू श्री अमृत कुमार खड्काज्यू अब आउने अध्यक्षज्यू हुँदै छ भन्ने मैले त्यो पनि बुझेको छु र सबै साथीहरूलाई समेटेर लान उहाँले सक्छ पनि भन्ने म विश्वास पनि दिलाउन चाहन्छु, किनकि उहाँमा धेरै ठुलो योगदान पनि छ, समाजसेवी काममा उहाँ लाग्नु पनि भएको छ र लागिरहेको पनि छ। र आउँदो दिनमा उहाँले अघि पनि भनिसकेको छ कि यस बुद्ध धर्म सेवा समिति यस गुम्बालाई उहाँले कति सहयोग गर्नुभएको छ भनेर यहाँलाई जानकारी पनि भइसकेको छ। त्यसकारण उहाँको नेतृत्वलाई उहाँसँग सबैले अनुभवी व्यक्ति भएको हुनाले उहाँ एउटा पढेलेखेको अनुभवी र यस्तो सङ्घ संस्थालाई चाहिने व्यक्ति भएको हुनाले उहाँको कार्यकालको सफलताको कामना पनि गर्दछु। तसर्थ म मेरो तर्फबाट र नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको तर्फबाट तेस्रो वार्षिक साधारण सभा तथा आठौँ अधिवेशन भव्य र सभ्य रूपले सफलताको शुभकामना व्यक्त गर्दै आउने नयाँ कार्य समितिलाई हार्दिक बधाई तथा शुभकामना साथ आफ्नो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय अशोक श्रेष्ठज्यूलाई। सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका अध्यक्ष आङडोमा शेर्पाज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस नेपाल बुद्ध धर्म सेवा सङ्घको तेस्रो वार्षिक साधारण सभा तथा आठौँ अधिवेशन समारोहमा हामी उभिरहेको छौँ र यो आठौँ अधिवेशनसम्म अथवा 35 वर्षको दौरान हुँदाखेरि जुन यो वातावरणलाई चाहिँ यो वातावरण सृजना गरेर जुन यो संस्थाको स्थापना गर्नुभएका संस्थापक अध्यक्ष तथा सदस्यज्यूहरू सम्पूर्णमा तपाईँ हामी सम्पूर्णले सम्झाउनु पर्ने हुन्छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यहाँहरूले यस संस्थालाई स्थापना गर्नु नभएको भए सायद आज यस नेपालको राजधानी त्यो पनि काठमाडौँ र स्वयम्भूको आसपासमा यस्तो भव्य र सभ्य तरिकाको गुम्बा अनि तपाईँ हामी नेपालीहरू त्यो माथि बुद्धिज्महरूको मुख्य आकर्षण बिन्दु जुन केन्द्र जुन स्वयम्भूको परिसरमा यस्तो गुम्बा निर्माण हुँदैन थियो होला। त्यसैले उहाँहरूलाई हामीले नमन गर्नुपर्छ, उहाँलाई हामीले बिर्सनु हुँदैन, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। हृदयदेखि म यहाँहरूलाई नमन गर्न चाहन्छु। अग्रज व्यक्तित्वहरू जुन तपाईँहरूले आफ्नो घाँस बाँस र कपासलाई काटेर यस गुम्बा निर्माणका लागि, समाजसेवाका लागि र आउने पिँढीहरूको निमित्त यस गुम्बा निर्माणका लागि यहाँले एउटा खाका कोरेर चाहिँ यो गुम्बालाई सभ्य र भव्य पार्नु भएको छ। त्यसैले पनि यहाँ सम्पूर्ण शेर्पा मात्रै नभएर सम्पूर्ण नेपालीको तर्फबाट हामीले धन्यवाद दिनुपर्छ। र यसै गरेर यो संस्थालाई यहाँसम्म पुर्याउनका लागि अग्रज व्यक्तित्वहरू र आउने पिँढीहरू सम्पूर्णले देश विदेशमा रहेर आफ्नो घर खर्चलाई कटाएर चाहिँ यो संस्थालाई सहयोग गर्नुभएको छ र आउने दिनहरूमा नि यहाँहरू सम्पूर्णले यसै गरेर साथ सहयोग र सरसल्लाह दिनुहुने गर्नुहुन्छ भन्ने मैले पुनः अपेक्षा गरेको छु, आशा पनि गरेको छु। र मैले यस गुम्बा सम्बन्धी मैले धेरै बोल्नु उचित पनि हुँदैन, किनभने म यस सम्बन्धी त्यति म अनभिज्ञ नै छु। र मैले यो मञ्चबाट बोल्दै गर्दाखेरि यो गुम्बा सम्बन्धीको टिक्का टिप्पणीहरू गर्दै रहँदाखेरि जुन यहाँ मभन्दा धेरै सिनियर मैले मान्नुपर्ने अग्रज व्यक्तित्वहरू, राजनीतिज्ञहरू, बुद्धिजीवीहरू र धर्मगुरुहरू हुनुहुन्छ। त्यसैले मैले यो मेरो हैसियतले भ्याउँदैन जस्तो मलाई लाग्यो। र जुन एउटा उखान छ नि, सूर्यको अगाडि दियो बाले झैँ हुनेछ, त्यसैले मैले यस सम्बन्धी टिक्का टिप्पणी गर्न चाहेन। प्राविधिक त्रुटि र विभिन्न कारणले गर्दाखेरि काम गर्दै जाँदाखेरि केही न केही कमी कमजोरी अवश्य नै हुन्छ। तपाईँ हामी सबैले राष्ट्रिय लेभलको प्रोग्रामहरू गर्दै आइरहेको छौँ। जसले भव्य र सभ्य कार्यक्रम गर्छु भन्दै गर्दा पनि काहीँ न काहीँ तपाईँ हामी चुकेकै हुन्छ। त्यसैले मलाई लाग्छ आजको कार्यक्रममा पनि केही न केही त्रुटि भएकै हो। त्यसले तपाईँ हामी सबैजनाले सहज रूपमा स्वीकारेर आउने दिनहरूमा चाहिँ कसरी हुन्छ त्यसलाई हामीले सबैजना तपाईँ हामी सबैजना मिलेर हातेमालो गरेर प्रोग्राम यसका संस्थालाई सभ्य र भव्य पार्नुपर्छ जस्तो लाग्छ। र यस संस्थाका लागि धेरै व्यक्तित्वहरूले बोलिसक्नु भएको छ, अग्रज व्यक्तित्वहरूले जुन संस्थामा रहेर रात दिन नभनिकन अवरोध र खटेर यस संस्थाले यहाँसम्म पुर्याउनु हुने अग्रज व्यक्तित्वहरूको विचार मैले धेरै सुने र त्यसमध्येमा मलाई कता कता कौतूहलता लाग्यो कि नेपाल सरकारबाट कहीँ बजेट आएको छ कि छैन, होइन, त्यो सम्बन्धी त कहीँ पनि उठान गरेको छैन। र आउने यस नयाँ गठित कार्य समितिहरूले नेपाल सरकार समक्ष पनि जुन केही आर्थिकको लागि अपेक्षित केही जगजगाउनु हुन पनि म अनुरोध गर्दछु। र यहाँ विभिन्न राजनीतिक व्यक्तित्वहरू, त्यसै गरी धार्मिक व्यक्तित्वहरू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका व्यक्तित्वहरू मात्रै म यहाँ उहाँहरूको उपस्थितिलाई म देख्छु। त्यसैले मैले यहाँहरूलाई सम्झाएँ र यस कार्यक्रमलाई सभ्य र भव्य पार्न र यस कार्यक्रमलाई यहाँसम्म पुर्याउनमा यहाँहरू सम्पूर्णको हातेमालो भएको हुनाले र यस संस्थालाई योभन्दा पनि माथिल्लो उचाइसम्म पुग्नका लागि यहाँहरूको अवश्य पनि साथ र सहयोग अझ पनि रहने गर्नुहुन्छ भन्ने मैले आशा गर्दछु। र भन्दै जुन सम्पूर्ण नेपालीहरूको यो धार्मिक स्थल यस गुम्बालाई सभ्य र भव्य पार्न अथवा यस गुम्बाको यो महाधिवेशनलाई आठौँ अधिवेशनलाई सभ्य र भव्य पार्न हुने यहाँ उपस्थित रहनुभएको सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै र यस कार्यक्रमका यो पुरानो कार्य समितिहरूलाई कार्यक्रमलाई सभ्य र भव्य आफ्नो कार्यकाल सभ्य र भव्य पार्नुभएकोमा सम्पूर्ण कार्य समितिहरूलाई अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै अब आउने यो आठौँ अधिवेशनबाट नयाँ गठित अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिहरूलाई कार्यकाल सफलताको अग्रिम शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्यलाई यहाँ अन्त्य गर्न चाहन्छु र यस मञ्चमा उभिएर दुई शब्द राख्न दिनुभएकोमा कार्यक्रम आयोजक कमिटीलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। यहाँहरूको माझ धन्यवाद।
यस संस्थाका पूर्व सदस्य एवं सल्लाहकार समितिका सदस्य एवं वरिष्ठ समाजसेवी आदरणीय लाक्पा ठिलन शेर्पाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन होला हार्दिक अनुरोध गर्न चाहन्छु।
अब धेरै कुराहरू त पूर्व वक्ताहरूले राखिसक्नुभयो, त्यसमा मेरो भन्नै त्यति भन्नुपर्ला छैन। दोहोऱ्याइ दोहोऱ्याइ गर्दाखेरि मान्छेलाई अलिकति झिझर पनि लाग्छ। त्यसैले म के भन्न चाहन्छु भने म यस सभा यस संस्थापक स्वर्गीय निमानुबु शेर्पा, संस्थापक सामदेन शेर्पा, कोषाध्यक्ष छिरिङदोर्जी शेर्पा जो र उहाँहरूको सपना पुरा गर्नको लागि हाम्रा आदरणीय साङ्गेल शेर्पाज्यू, पूर्व साङ्गु शेर्पाज्यू, पूर्व अध्यक्ष साङ्गु शेर्पाज्यू, साङ्गेल शेर्पाज्यू, यस टिमले हामीलाई पनि टाइम टाइममा सल्लाह दिएर उहाँहरूले धेरै मेहनत गरेर लास्टमा फाइनल गर्दाखेरि साङ्गेल शेर्पा र फुर्बा शेर्पाज्यू बाहिर आएर र फुटित शेर्पाज्यू उहाँहरू बाहिरै बसेर त पनि उहाँहरूले धेरै सहयोग गर्नुभयो। 2-3 वर्ष लाएर सहयोग गरेर यो संस्था यो गुम्बालाई यहाँसम्म पुर्याउनु भयो। त्यसमा तपाईँहरूले मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने मान्छेले भनाइ छ नि, एउटा सानो कथा सुन लाउने कि गुण लाउने गरे, सुन लाए त आफ्नै कार्यक्रममा सकिहाल्छ, गुण लायो भने त सात पुस्ता पुग्छ भन्ने यसै आधारले देखाउँछ। उहाँ जानुभयो, उहाँहरू संस्थापकहरू जानुभयो, तर भए तापनि यो अहिलेसम्म गुनगुनिरहेछ। उहाँहरूको सुरागले गर्दामा अहिले हाम्रो काम सफल भइरहेछ, उहाँहरूको सपनालाई अहिले पुरा गरिरहेछ। त्यही नै हाम्रो समाजसेवी हो, त्यही धर्म हो। हामीले कता न कता गएर देखाएर कहाँ कहाँ के के गर्नुभन्दा इन्डाइरेक्ट रूपले चाहिँ नि अहिले तपाईँको कोही मान्छेलाई एउटा डेड बडी उठाउनुलाई अब तपाईँको पहिले पहिले शेर्पा गुम्बाबाट यहाँसम्म उनीहरूले कति खर्च लाग्छ भने अहिले यहीँ डेड बडी यहीँ राखेर त्यहाँसम्म जानलाई कति खर्च पनि लाग्दैन। मान्छे तपाईँको एउटा भनाइहाले धेरै धेरै साथीहरूले भनिसकेको छ, यो संस्था कुनै एउटा शेर्पा, कुनै एउटा तामाङ, कुनै एउटा नेवार, कुनै एउटा जातिको होइन। यो संस्था पहिलेकै संस्थापक सदस्य हो म पनि। उहाँहरूले पहिले धार्मिक गुरु कुशो छेत्रीजीले उहाँहरूले धेरै सहयोग गर्नुभयो, उहाँले दर्ता गरिखेरि यो त कमसेकम पञ्चायतकालको कुरो जस्तो हुन्छ। त्यसैले
यो संस्था दर्ता गर्दाखेरि कुनै एउटा जातिको त होइन, आस्था चाहिँ बुद्धिस्ट आयो, चाहे दलित होस्, चाहे खसारे होस्, चाहे जो होस्, त्यसमा नेतृत्व गर्नु पाइन्छ। त्यसैले म के भन्न चाहन्छु भने हाम्रो यो होल नेपालमा ल भने यही संस्था मात्र होला। यस्तो तपाईँको यहाँ बौद्ध यो चाहिँ स्वयम्भू विश्व शान्तिको प्रान्तमा यस्तो बडो गुम्बा, यस्तो चाहिँ सेवा गर्ने ठाउँ, एउटा सेवा गर्ने बेला पनि मौका पायो। उहाँहरूलाई चाहिँ केही तलमाथि भयो, आर्थिक कमजोर भएहरूले पनि सबैले यहाँ मौका पाए, काम गर्नु पाए। त्यसैले हामी सेवा नै धर्म हो, सेवा नै गर्नुको लागि बनाएको हो। त्यसैले म के भन्न चाहन्छु भने यो पनि एउटा धर्म गर्नु पाउने र सेवा गर्ने पाउने र अब एउटा सोसियल काम गर्नुपर्ने हो भने एउटा भाग्य पनि भाग्य हुनुपर्छ। म सोसियल मात्र गर्छु भनेर हुन्न, सोसियल गर्दा गर्दा कुन मिस्टेक हुन्छ, स्वार्थ कहाँतिर पुग्छ, त्यो स्वार्थले स्वार्थ लुक्दाखेरि त्यो सोसियल पनि फेल हुन्छ। यस संस्थाले कुनै पनि एउटा तपाईँको सोसियल एउटा सेवा गर्दाखेरि आफ्नो छातीमा हात राखेर काम गर्यो भने यस्तो प्रकारको सफलता हुन्छ। हामीले त्यसै कारणले म के भन्न चाहन्छु भने बारम्बार हामीले गर्ने गरेको छ कि हामी सबैले चाहिँ स्वर्गीय उहाँहरूको नाम निकालेको छ, उहाँहरूको सपना पुरा गरेर अहिलेसम्म यहाँसम्म पुऱ्याउनु भयो। अब त्यसै कारणले आज धेरै कुरोहरू त अलिक जिगजाग लाग्छ। म छोटो यहीँ अन्त्य गर्न चाहन्छु। अन्तमा के भन्न चाहन्छु भने यहाँ तपाईँहरूलाई सम्पूर्ण यो बुद्ध धर्म सेवा सङ्घको चाहिँ नि संरक्षण र साधारण सदस्य र चाहिँ कार्यवाहक सम्पूर्णलाई यहाँ चाहिँ नि सबैको चाहिँ भनाइले ध्यान के सुनिदिनुभयो। त्यसमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज यो नेपाल बुद्ध धर्म सेवा सङ्घले तेस्रो भाद्र साधारण सभालाई भव्यता सभ्य स्थानले चाहिँ नि गर्नुभयो। उहाँले धन्यवाद दिँदै नयाँ कार्यकाल आउने हाम्रो अमृत कान्छा र म चाहिँ सानैदेखिको साथी हो, तर उहाँको र मेरो विचार पनि मिल्छ, तर उहाँको भावना राम्रो छ। उहाँ अमृत कान्छा भन्दैमा खाँड्को भन्दैमा कहाँको खाँड्को होइन, आमा शेर्पिनी हो। अनि त्यही कारणले उहाँले चाहिँ जुनैसुकै कार्य गर्दा हिन्दूभन्दा नै बुद्धिस्टको बढी लाग्छ उहाँ। मैले सिधा उहाँले गर्ने इच्छा छ, उहाँले मैले 100% स्वीकार मेरो आफ्नो तर्फबाट चाहिँ नि सहयोग पाउँछ। म भन्दै उहाँलाई चाहिँ शुभकामना दिँदै उहाँ यही समितिलाई बधाई दिँदै म आफ्नो भनाइले यहाँ देखाउन चाहन्छु। टासी त्यसले।
धन्यवाद आदरणीय लाक्पा छिरिङ दाई। यस संस्थाका संरक्षक सदस्य एवं पूर्व बाह्रविसे नगरपालिकाका मेयरज्यू श्री निम्बोचो शेर्पाज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई सबभन्दा आज म खुसी नै व्यक्त गर्न चाहन्छु। धेरै कार्यक्रमहरू हेर्न चाहन्छु, हामी धेरै कार्यक्रमतिर जान्छौँ, तर धेरै कार्यक्रममा चाहिँ महिलाहरूको उपस्थित अत्यन्तै न्यून हुने, कम हुने गर्छ। तर आज यसो हेर्छु म शेर्पाहरूको अझ बेसी शेर्पाहरूको महिलाहरू चाहिँ कुनै पनि कार्यक्रममा उपस्थित नहुने, उपस्थित कम हुने। र आज मलाई एउटा राम्रो पक्ष लागेको के हो भनेर भन्दा म धेरै कार्यक्रममा हेर्दाखेरि महिलाहरूले कहिल्यै पनि कार्यक्रम सञ्चालन नगर्ने र महिलाहरूको अतिथि आसन ग्रहणमा कमी देख्ने र यो मञ्चमा आफ्नो विचार व्यक्त गर्ने महिलाहरूको उपस्थित नदेख्ने। त्यसो भए आज दुईजना महिलाहरू शेर्पा महिलाहरूले चाहिँ यो मञ्चबाट आफ्नो भनाइहरू व्यक्त गर्नु चाहियो र उहाँहरूले गर्नुभयो। म उहाँहरूलाई बधाई दिन चाहन्छु। र यद्यपि अर्को कुरो के हो भनेर भन्दा यो संस्थालाई एकदम उत्साह बनाउने, यो संस्थालाई एकदम सुन्दर बनाउने, यसको भविष्यलाई चाहिँ सुनिश्चित गर्ने हो भने मलाई यो संस्थाले जुन अपनाएको नीति छ, देशभरिको मानिसहरूलाई यो संस्थामा आबद्ध गर्ने र यसलाई फराकिलो बनाउने र यसलाई व्यवस्थित गराउने किसिमको जुन उद्देश्य छ, जुन तपाईँहरूले गर्नुभएको उद्देश्य छ, विभिन्न जात जातिलाई चाहिँ यो संस्थाबाट वञ्चित नगर्ने, तपाईँको यसो भनिरहँदा हामीले भावना ठुलो हो, व्यक्तिको जात जाति भन्दा पनि मान्छेको भावना राम्रो भइसकेपछि तपाईँले कर्म ठुलो कि मेहनत ठुलो हो भन्दाखेरि हामी मेहनत ठुलो भन्छौँ, जात ठुलो कि भावना ठुलो? भावनाले विभिन्न जातहरूले यो धर्मलाई मान्छु भन्यो भने हामीले त्यसलाई अपमान गर्यो भने त्यो पनि पाप हुन सकिन्छ। त्यसो भए मलाई खुसी पनि लाग्यो। आज मलाई केही साथीहरूले भन्दै थियो यो त सामान्य एउटा कार्यक्रम हो, यो तातो पानी केही साथीहरूको मात्रै यो कार्यक्रम हो भनेर भनिरहँदा आज मैले उपस्थितको हिसाब किताबमा यो मञ्चमा उपस्थितको हिसाब किताबमा यो अत्यन्तै फराकिलो यो संस्था एकदम महत्त्वपूर्ण संस्थाको रूपमा अगाडि बढिरहेछ र म बधाई पनि दिन चाहन्छु यो पूर्व यो व्यवस्थापन समितिमा रहनु भएर यो संस्थालाई, यो गुम्बालाई भौतिक हिसाब किताबले, संरचनाको हिसाब किताबले, सिस्टमको हिसाब किताबले सम्पूर्ण व्यक्तित्वहरूलाई सङ्घ संस्थालाई उपस्थित गराएर चाहिँ यो संस्थाले यो हातसम्म पुग्नु भएकोमा म पूर्व यो व्यवस्थापन समितिका सबै पदाधिकारीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र आज मैले पनि म बाह्रविसे नगरपालिकाको मेयर भइरहँदा त्यहाँ शेर्पाहरूको उपस्थित एकदम कमी, शेर्पाहरूको बाहुल्यता एकदम कमी थियो। त्यसो भए हुनाले मलाई धेरै साथीहरूले भन्थ्यो, तिमी थोरै शेर्पा भएको ठाउँमा तिमी चुनाव नलड्नु, तिमी जित्दैन भन्दै थियो। तर मैले हारे पनि जिते पनि एकचोटि म चुनाव लड्छु। के को लागि लड्ने भनेर भन्दा मैले कुनै जात जातिले भेदभाव गरेन, धेरै मन्दिरहरू बनायो होला, अलिअलि चाहिँ शेर्पाहरूको दुःख व्यथा कथा शेर्पाहरूले नै हुन्छ। त्यसो भए हुनाले भूकम्पले निकै अस्तव्यस्त अव्यवस्थित भएको गुम्बाहरू सबै ठाउँको निर्माण सम्पन्न गर्यो। केही अधुरो कामहरू बाँकी छ, त्यसमा पनि हामीले जोड दिइरहेछ। विभिन्न चाउरीहरूले अनुदान दिने, चाउरीहरूलाई चाहिँ इन्सुरेन्स गराउने, चौरी संरक्षणको लागि पानीको व्यवस्थापन गर्ने, खर्काहरूमा चाहिँ विभिन्न जस्ता पाताको व्यवस्थापनहरू गर्ने, यस्ता किसिमको कामहरू, यस्तो मन्दिरहरू क्रिस्चियनहरूलाई यो धर्मको कुरो हामीले एक हाम्रो बुद्धिस्ट धर्म राम्रो बनाउने, यसलाई स्तरीय बनाउने, यसलाई व्यवस्थित बनाउने, यो राम्रो बनाउनलाई हामी लाग्नु स्वाभाविक हो। र हामीले एकले फेरि अर्को धर्मको विरोध गर्नु त्यो पनि हाम्रो पाप नै हुन्छ। त्यसो भएको हुनाले हामी धर्म मान्ने, हामी पनि कहिले पशुपति पुग्यो भने पशुपतिको धर्म मान्छु, कहिले हरिद्वार पुग्यो भने हरिद्वार गर्छु। त्यसो भने धर्म मान्नु राम्रो हो, तर यसले विवाद नहोस्। र म आगामी दिनमा पनि मलाई खुसी पनि लाग्यो, अमृत खड्का समाजसेवी दाई पनि हुनुहुन्छ, हामी एकदमै आधार गर्ने आदरणीय दाईहरू हुनुहुन्छ। यहाँ मञ्चमा पनि धेरै पुरानो व्यवसायी आदरणीय दाईहरू हुनुहुन्छ, हामी एकदम सम्मान गर्नुपर्ने दाईहरूको उपस्थित छ। उहाँहरूको मेहनत योगदानले यो अवस्था पुगेछ। सबै दाई अग्रज दाईहरूलाई म बधाई दिन चाहन्छु। र अर्को कुरो, अमृत दाईले मलाई भन्थ्यो पहिला पनि, ए तिमी सदस्य बन, आजीवन सदस्य बन भने ठिकै छ म भने, मलाई भन्यो तिमी शेर्पा मेयर भएको अलिकति पैसा हाल्न, तिमीले पैसा हाल्नु थोरै पैसा भयो भने हाल भनेर भने मैले कति हाल्ने दाईसँग सल्लाह गरेर 4-5 लाख रुपियाँ अहिले सुरुवात गर्नु भने मैले 5 लाख रुपियाँ हालेँ। र म यति भन्दै यो आगामी दिनमा यो जुन कार्य समिति गठन हुन्छ, यो कार्य समितिलाई सफलताको एकदम व्यवस्थित उच्च उत्तर उत्तर प्रगति होस् र यसको सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र आगामी दिनमा पनि भौतिक हिसाब किताबले, आर्थिक हिसाब किताबले, सामाजिक हिसाब किताबले यो संस्थालाई व्यवस्थित र यो संस्थालाई उच्च ठाउँमा पुर्याउनको लागि म पनि सबै हिसाब किताबले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय निम्पोचे शेर्पाज्यूलाई।
फुलको आँखामा फुलै संसार। मलाई योभन्दा 35 वर्ष अगाडिको याद आउँछ, जुन बेला म मन्त्री थिएँ। मेरो सम्मानमा अहिले का अध्यक्ष लगायत त्यो बेला निमा नुर्बु लगायत साम्बे धेरै साथीहरूले कार्यक्रम राख्नुभएको थियो। म उहाँहरूसँग धेरै निकट पनि थिएँ। मेरो यो तातापानीको मितेरी पुल लार्चकको पुल बनाउँदाखेरि त्यहाँ मेरो काम थियो चाइनिजहरूसँग। त्यो बेला म जाँदाखेरि बाह्र विषयमा हिमाली होटल थियो। हिमालीसँग मेरो साह्रै नजिक, हिमाली जेठासँग, निमा नुर्बुसँग म विभिन्न कारणले धेरै निकट भएँ। त्यस पछाडि छेजु कुसु गुरुसँग, त्यहाँको लेन्डुप लामासँग, यो तातापानी गुम्बाको लेन्डुप लामासँग म एउटा संस्थाको महासचिव, कुशे छेजु अल नेपाल बुद्धिस्टको अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव थिएँ। त्यो बेला अहिलेका जस्ता शेर्पाको खेम्बु लामाहरू धेरै कम हुनुहुन्थ्यो, झिक्टालजी जस्तो सशक्त व्यक्तिहरू त्यो बेला हुनुहुन्थेन। त्यो बेला बुद्ध धर्मको सम्पूर्ण ठाउँको संरक्षण गर्ने ढुक्पा रिम्पोछे, हाम्रो चाहिँ के भने कुशे छेजु, खेन्चे गुरु, यस्तै यस्तै लामा हुनुहुन्थ्यो। विभिन्न कारणवश कुशे छेजु र मेरो उहाँ अध्यक्ष, म महासचिव अल नेपाल बुद्धिस्टको अखिल हिमाली बौद्ध सङ्घको हुन पाएँ। त्यसको उद्देश्य हिमाली भेगको हजारौँ गरिब बालबच्चालाई निःशुल्क पढाउनु थियो। हामीले स्कुल यहाँ बाहुनधारामा स्थापना गऱ्यौँ। त्यो स्कुल जिरोबाट सुरु गरेर यतिसम्म 750 जना गरिब बच्चाहरू पढाउने, त्यहाँ 85 जना कर्मचारीले काम दिने हिमाली भेगको मान्छेहरूलाई त्यस्तो थियो। निकै राम्रो काम भयो, अरबौँको सम्पत्ति जम्मा भयो। नयाँ बस्तीमा तपाईँको करिब करिब 28 रोपनी जग्गा किनियो र तल तपाईँको 18 रोपनी। अब त्यो मैले यो किन भनेको भन्दाखेरि एउटा संस्थामा एउटा व्यक्तिको महत्त्व कति हुन्छ। त्यो संस्थामा हामी हुँदाखेरि त्यहाँ 750 जना बच्चालाई हामी करिब करिब त्यहाँ 15 वर्ष पढायौँ। त्यहाँ पढेको बच्चाहरू डाक्टर भए, इन्जिनियर भए, विभिन्न प्रशासन क्षेत्रमा पुगे। त्यही संस्था अहिले हामीले छोडेको 10 वर्ष भयो। 10 वर्षमा अहिले करिब करिब त्यहाँ भएको सम्पूर्ण पुँजी सिधाएर अहिले 2-3 अर्बको त्यो जग्गा बेच्नमा सबै कुदिराखेको छ। भनेको मतलब के भने संस्थामा एउटा व्यक्तिको महत्त्व ठुलो हुन्छ। त्यसैले म योभन्दा 35 वर्ष अगाडिका ती साथीहरूलाई सम्झिन्छु। निमा नुर्बुसँग त मेरो धेरै राम्रो सम्पर्क थियो। त्यो बेला त्यो भेगबाट, तातापानी भेगबाट अलिकति व्यापारमा अगाडि बढेको उहाँै हुनुहुन्थ्यो। दिलीपजीहरू भयो, हाम्रो रामकाजीजीहरू, अब म यहाँ त्यहाँ धेरैजना चिन्छु। त मैले पनि के अनुभूत गरेको छु भने यो सामाजिक कामहरू गर्नलाई यसको प्रतिफल के त? धेरै मान्छेले धेरै तर्क गर्छन्। धर्म गर्ने मान्छे कोही छिटो छिटो देहावासन भयो, कोही अब प्रगति भएन, के के भयो भन्छन्। तर म के दावाको साथ भन्छु भने जसले धार्मिक काममा धार्मिक सोच हुन्छ त्यो मान्छेले, त्यो मान्छेको परिवारले, त्यसको जेनेरेसनले सुखभन्दा दुःख कदापि पाउँदैन। त्यस कारणले धर्म रक्षति भन्छ संस्कृतिमा, धर्मले रक्षा सिवाय अरू के पनि गर्दैन। तपाईँ व्यक्तिगत रूपमा तपाईँ जति ऐस आराम गर्नुहोस्, तपाईँ जति सम्पत्ति कमाउनुहोस्, त्यसको सीमा छैन। त्यसले तपाईँको आत्मतृप्ति हुन सक्दैन। तर तपाईँले गरेको सामाजिक कामको सानो कामले पनि युग युगसम्म तपाईँको नाउँ लिन बाध्य हुनुपर्छ। जसरी निमा नुर्बुको नाउँ हामी लिइरहेका छौँ, साम्दे शेर्पाको नाउँ यो संस्थाले लिइराखेको छ। त्यस कारणले यो संस्थाले गरेको प्रगति, सम्पूर्णले गरेको योगदान मलाई राम्रो थाहा छ। म धेरैलाई चिन्दछु, तातापानीतिरको मात्रै होइन, यो दोलखातिरको मात्रै होइन। खैर यो संस्थाको उद्देश्य एउटा के देखियो भन्दाखेरि यहाँ कुनै जात जातिको हिसाबले छैन। त्यो बहुत राम्रो कुरा हो। धर्म भनेको यस्तै, धर्मले कुनैले विभेद गर्दैन, विभेद गर्नु पनि हुँदैन। अहिले यो संस्था यो अवस्थामा जसरी गइराखेको छ, मलाई साह्रै खुसी मैले अनुभूत गरेको छु। तपाईँहरूले साह्रै राम्रो काम गर्नुभयो। तपाईँहरूको योभन्दा 40 वर्ष अगाडिको अवस्था यस्तो थिएन। म त्यो भेगको सम्पूर्ण मान्छेहरूलाई चिन्दछु, धेरैलाई, बुढो त युवा त म चिन्दिनँ, बुढाखाला सबैलाई चिन्छु।
तर तपाईहरुले जति धर्म गर्नुभयो उति पुलाउनु भएको छ, उति प्रगति गर्नुभएको छ, प्रगति गर्न हुनेछ। त्यसैले मलाई यो आज यो ठाउँमा उभिएर कमसेकम तपाईहरुले गरेको यो राम्रो काम, यस्तो कामहरू तपाईहरु निरन्तर अगाडि बढ्नुहोस्, यस्तो कामहरूमा सम्पूर्णले योगदान दिनलाई सिक्नुहोस्। अब मैले अहिलेसम्म शेर्पा, हाम्रो यो शेर्पाहरूको शेर्पा सङ्घ, शेर्पा सेवा केन्द्र, शेर्पा विद्यार्थी मञ्च, विभिन्न संस्थाले सुरुवातदेखि मैले चाहिँ के भनेदेखि सहयोग गर्दै आइराखेको छु, मिलाउँदै आइराखेको छु। त्यहाँ चाहिँ समय अनुसारले को मान्छे फिट गर्दाखेरि त्यो संस्था चलायमान हुन्छ, प्रभावकारी हुन्छ, बढी हित गर्न सकिन्छ। समय अनुसार समयको गति तीव्र गतिमा गइराखेको छ। समयको वेग सँगसँगै विकासको गति पनि उत्तिकै बढाउनु परेको छ। आज तपाईहरुले 3टा लासलाई यहाँ संरक्षण दिनुभएको छ। भोलि आजको 5-10 वर्षपछि यहाँ 6वटा लास राख्नुपर्ने ठाउँको व्यवस्था गर्नुपर्ने हुन्छ, योलाई ठाउँ बढाउनु पर्ने हुन्छ, यहाँको संरचनाहरू व्यापक सुधार गर्नुपर्ने हुन्छ। यसको लागि आर्थिक आवश्यक पर्छ। तर मलाई के थाहा छ भने राम्रो कामको लागि, राम्रो उद्देश्यको लागि आर्थिकको अभाव कदापि हुँदैन। यो स्वयम्भूमा हेर्नुहोस्, नेपाल सरकारबाट एक पैसा लगानी छैन। यो रिङ्ग स्वयम्भूको वरिपट्टि मनाङ्गे र शेर्पाहरूको लगानी, तब हामी सबैको लगानीले यो दुनियाँ अरबौँको संरचना यो यसरी बनेको छ। यो संस्था पनि बिस्तारै बिस्तारै यसको प्रगति हुँदै जान्छ, त्यसमा दुई मत छैन। किनभने स्वार्थ छैन यहाँ। यहाँ जो आउँछ उसले एकटा भए पनि इँटा थपौँ भनेर यहाँ आउने हो। यहाँको अध्यक्ष आओस्, सदस्य आओस्, त्यसले गर्दाखेरि यो संस्थाको झन्झन प्रगति हुँदै जान्छ, त्यसमा मलाई विश्वास छ। तर हामी कस्तो ठाउँमा छौँ भने विदेशमा भए तपाईँ सिक्किममा हेर्नुहोस्, भुटानमा हेर्नुहोस्, तपाईँ के भनेदेखि नेपालको विभिन्न भागमा हेर्नुहोस्, यस्तो गुम्बा बनाउनलाई सरकारले सहयोग गरेको हुन्छ, त्यहाँ सरकारले ठुलो लगानी गरेको हुन्छ। धर्मगुरुहरूले प्रोटेक्सन गर्नको लागि, एजुकेट गर्नको लागि त्यहाँ ठुल्ठुलो सहयोगहरू के भन्दाखेरि सरकारले गरेको हुन्छ। नेपाल मात्र यस्तो देश हो जहाँ सरकारको एक पैसा लगानी छैन, यहाँ तपाईँ हामी जस्तो जनताले मिलेर सहयोग गर्नु परेको हुन्छ। त्यसैले तपाईँ हामीले गरेको सहयोगले हाम्रो सन्ततिलाई पनि फाइदा पुग्छ। त्यसैले म तपाईँहरूलाई धेरै लामो कुरा गर्न चाहन्न। तपाईँहरूको योगदान साह्रै महत्त्वपूर्ण छ, जसले यहाँ योगदान दिनुभयो। र अब आउने योभन्दा अघि साङ्गेलजीको नेतृत्वमा जसरी काम गर्नुभयो, राम्रो काम गर्नुभएको छ। म उहाँहरू सबैलाई धेरै राम्रोसँग चिन्छु यहाँको कमिटीका। अब आउने समिति जो आउनुहुन्छ, मैले सुनेको छु अमृतजीको नाउँ सुनिरहेको छु, उहाँले पनि राम्रो काम गर्नुभएको रहेछ। अब आउने तपाईँको कार्यकालमा म सफलताको कामना गर्दछु र तपाईँको कार्यकालमा केही साथ सहयोग गर्नु परेको खण्डमा आङछिरिङ लामा पनि सहयोग गर्न तयारी छ भनेर म तपाईँलाई निवेदन गर्न चाहन्छु। यति भन्दै यो नेपाल बौद्ध धर्म सेवा सङ्घले जति पनि काम गर्नुभएको छ, साह्रै पवित्र उद्देश्य लिएर काम गरेको हुनाले यो सफल छ। यसले भविष्यमा अझै धेरै सफल गरेर धेरै मान्छेको सेवा पुर्याउँछ भन्नेमा म विश्वस्त छु। प्रत्येक नेपाली भएर तपाईँ हामी बुद्धिस्टहरूले, हामी नेपाली व्यक्तिहरूले दिनमा एकजनाको मात्रै हामीले सेवा गर्न पायौँ भने वर्षमा 365 जनाको सेवा हुन्छ। तपाईँ हामी 10 वर्ष 20 वर्ष अरू बाँच्यौँ भने हजारौँको सेवा गर्न सक्छौँ। त्यो सेवा भनेको जिन्दगी सार्थक बनाउनु हो। त्यो सेवा भनेको आज नेपालमा राजनीतिलाई के भनेदेखि यो व्यापार बनाइदियो, वास्तवमा सेवा थियो राजनीति। अब नेपालमा तपाईँको व्यक्तिगत स्वार्थलाई बढी के महत्त्व दियो सामाजिक स्वार्थलाई भन्दा, त्यसले गर्दाखेरि आज यो मुलुक दिन प्रतिदिन कमजोर हुँदै गइराखेको छ। तर मलाई के लाग्छ भने यस्तो संस्थाहरूले, यस्तो संस्था जुन संस्थामा जनताले थोरै थोरै पैसा उठाएर यति राम्रो काम गरेको छ, चाहे त्यो शेर्पा सेवा केन्द्र होस्, चाहे त तपाईँको यो हाम्रो यो बुद्ध धर्म सेवा सङ्घ होस्, साह्रै राम्रो काम गरेको छ। यसले सरकारलाई गिजाइराखेको छ, उदाहरण दिइराखेको छ, राम्रो मान्छे छ है भन्ने कुरो प्रमाणित देखाइदिएको छ। त्यसैले तपाईँहरू सबैलाई फेरि पनि म तपाईँहरू जो जसले यहाँ राम्रो काम गर्नुहुन्छ, अब आउने कार्य समिति लगायत साथीहरूलाई म मेरो हृदयदेखि नै तपाईँहरूलाई म हार्दिक हार्दिक धन्यवाद थुची छे भन्दछु। धन्यवाद।
बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका श्रद्धेय धर्मगुरु खेम्बो थुप्तेन जिक्टोल लामाज्यूलाई म आफ्नो सारगर्भिक भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
खाङ्गी थुक्जे न्यासोने तावा थम्जे पङ्वेछ थाम्बे छोने थन्जेपा गौतम थेला छाछाल। अर्थात् जसले अनुकम्पा धारणा गर्नुभयो, सबै दृष्टिहरूको त्याग गर्नुभयो, सद्धर्मको देशना गर्नुहुने शाक्यमुनि बुद्धलाई म सर्वप्रथम वन्दना गर्दछु। नेपाल बुद्ध धर्म सेवा सङ्घको वार्षिक साधारण सभा र आठौँ अधिवेशनको यस उद्घाटन सत्रको कार्यक्रममा सभापतित्व गरिरहनुभएका सभापतिज्यू, त्यस्तै यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा यहाँ आसीन चाहिँ पूर्व मन्त्री आङछिरिङ शेर्पाज्यू, त्यस्तै हाम्रो यस गुम्बाका प्रमुख लामाज्यू र पूर्व मेयर लगायत यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र यहाँ यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बौद्ध दर्शन प्रबन्धन गुम्बा विकास समितिको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो टास्टीले नमस्कार गर्न चाहन्छु। यो चाहिँ अङ्ग्रेजीमा एउटा भनाइ छ, live like you die now, work like never die. जीवनयापन चाहिँ यसरी गर्नुहोस्, म अहिले नै मृत्यु हुँदैछ मेरो, तर काम यसरी गर्नुहोस् कहिले पनि म मृत्यु हुँदैन जस्तो गरौँ। त्यसले गर्दाखेरि तपाईँहरूले जो काम गर्नुभएको छ योसँग सान्दर्भिक छ कि जस्तो लाग्छ मलाई। मैले यो प्रसङ्ग कहाँ जोड्न चाहेँ भन्दाखेरि यो संस्थाको चाहिँ तपाईँको चाहिँ संस्थापकहरू हुनुहुन्छ उहाँहरू, र त्यसमा विशेष गरी हाम्रो सामदे लामाजीसँग मेरो भेट भएको थियो लगभग 10-15 वर्ष अगाडि, उहाँ चाहिँ स्वर्ग हुनुभन्दा अगाडि। त्यो बेला मेरो गुम्बा कपनमा हो, उहाँ अलिक तलतिर चाहिँ त्यहाँ बस्नुहुन्थ्यो र उहाँ बार बार आइरहनु, उहाँ पनि यस्तै खालको समाजसेवामा केही विशेष गरी बुद्ध धर्मको क्षेत्रमा अलिकति केही गरौँ भन्ने खालको जोसले उहाँ एकदम ओतप्रोत भावना भएको व्यक्ति हुनुहुन्थ्यो र उहाँ आएको थियो। तर त्यहाँ उहाँले चाहिँ के राख्नुभएको थियो भन्दा प्रस्ताव, यो चारैवटा परम्परा हाम्रो महायानद्वारामा चाहिँ चारैवटा परम्पराको गुरुहरू चाहिँ यहाँ एउटा चाहिँ विशेष गरी तपाईँहरूले यहाँ संरक्षक एउटा चाहिँ यहाँको चाहिँ एउटा गाइडमा गरिदिनु पऱ्यो, त्यसमा तपाईँलाई बस्नु पऱ्यो मलाई भनेर एउटा चाहिँ उहाँ प्रस्ताव लिएर आउनुभयो। अनि मैले भने म त त्यो बेला तत्कालीन अवस्थामा नेपाल बौद्ध महासङ्घमा चाहिँ महासचिव सायद त्यस्तोमै काम थिएँ, त्यसले गर्दा म अलिकति टाइम दिन सक्दिनँ, किन भन्दाखेरि म जुन संस्थामा काम गर्छु मेरो पनि फेरि काम गर्ने शैली चाहिँ के छ भने म सकेसम्म हात छुँदिनँ, तर हात छुइसकेपछि त्यो फेरि निमट्याइ नै नपारी छोड्दिनँ, मेरो आफ्नो स्टाइल हो होइन। त्यसले गर्दाखेरि यो म टाइम दिनु सक्दिनँ भने, तर फेरि उहाँले बार बार बिचरा उहाँले फेरि पछि पनि आउनुभयो। अनि फेरि मैले भने होइन, म फेरि अर्को पनि संस्थामा काम गर्नको लागि मैले गुम्बामा हाम्रो चाहिँ यो के भिक्षुहरूको चाहिँ फेरि गुम्बाको नियम के छ भन्दाखेरि चाहिँ खेम्बुबाट गुरुबाट अनुमति लिनुपर्छ, मैले जे पाएँ त्यही गर्न पाइँदैन, त्यो म यहाँ चाहिँ लामा हुँ भन्दामा मलाई त्यो हुँदैन, किनभने मलाई सम्पूर्ण चाहिँ शिक्षा दीक्षा पालन पोषण गरेर हुर्काउनु त मेरो गुरु हो नि त, त्यो उहाँको अनुमति गर्न मैले नलिकन भने त त्यो पनि मलाई पाप लाग्छ। त्यसले गर्दा मैले गुरुलाई अनुमति लिनुपर्छ भनेको उहाँ नै आएर बिचरा एक दिन हामी यस्तै 12 बजीतिर हो उहाँ माथि आउनु भएर अनि रेस्टुरेन्टमा काम गफ पनि गरियो, चाहिँ जुस पनि मलाई याद छ राम्रोसँग एबिसी त्यो चाहिँ के भन्छ एप्पल अनि के भन्छ रुट बिट र क्यारोटको चाहिँ जुस हामी दुई भाइले खायौँ। खाएपछि उहाँले माथि गुरुमा गएर चाहिँ के भन्छ चाहिँ उहाँले प्रस्ताव पनि राख्नु भएर पारित भएको थियो। तर त्यही दिन तपाईँको सहित हाम्रो भेटघाट त्यो दिउँसो 1 बजीतिर भएको थियो, तर त्यसको 2-3 बजीतिर उहाँको चाहिँ एकदम दुःखद घटना घट्यो। त्यस कारणले त्यो एउटा चाहिँ सन्दर्भमा मैले यहाँ म योसँग जोडेको चाहिँ त्यसरी बौद्ध धर्म सेवा सङ्घसँग त्यसरी जोडेको छ। र दोस्रो कुरो अब उहाँहरू त्यसरी चाहिँ अब जो अघि भने मृत्यु हुँदा हुँदै पनि एउटा गर्छु भनेर एउटा चाहिँ जोससँग चाहिँ लागिरहेको थियो। त्यस्तै अब यहाँ पछि पनि कार्य समितिका सबै सदस्यहरू मेहनतका साथ यसरी लागेर आज तपाईँहरू सम्पन्न भयो। अर्को प्रसङ्ग चाहिँ यहाँ तपाईँहरूले नै राख्नुभयो, यो अथक प्रयास जो 34 वर्षको यो संस्था, यो धेरै पुरानो संस्था हो। यसको सुरुवाती कालमा यसको दर्ता र यसको संस्था गर्ने बेला चाहिँ सुरु गर्ने बेलामा तपाईँको चाहिँ बौद्ध दर्शन प्रबन्धन गुम्बा विकास समितिकै त्यो बेला चाहिँ बौद्ध दर्शन थिएन, त्यो बेला गुम्बा विकास समिति मात्रै हुनुपर्छ सायद। अझै त्योभन्दा अगाडि त लामा उच्च स्तरीय लामा समिति भनेर थियो र यो सुरुमा यो गृह मन्त्रालय अन्तर्गत थियो, पछि यो स्थानीय विकास मन्त्रालय आयो र पछि अहिले यो नेपालको यो नयाँ संविधान सङ्घीय संरचनामा गइसकेपछि चाहिँ स्थानीय विकास मन्त्रालय स्वतः खारेज भइसकेपछि यो संस्कृति पर्यटन मन्त्रालयमा अन्तर्गत आएको छ र त्यसको प्रथम अध्यक्ष चाहिँ आदरणीय कुशु छेजूज्यू उहाँले चाहिँ यहाँ एकदम सहयोग यसमा चाहिँ उद्घाटन गर्नुभयो भन्ने मैले यहाँहरूबाटै जानकारी पाएँ। र फेरि त्यो पनि संयोग नै हुनुपर्छ। आज तपाईँहरूले यो त्यत्रो वर्षपछि एकदम चाहिँ कहिले हुने भन्ने तपाईँहरू एकदम चाहिँ के भन्छ त्यो सोच्दा सोच्दै अहिले यो भवनहरू आज सम्पन्न भएर आज फेरि यसको चाहिँ एउटा चाहिँ राम्रो अवलोकन गर्ने र यसको यो कार्यक्रममा पनि मैले सरिक हुने मौका मैले पनि पाएँ। म यो अहिले उहाँ प्रथममा हुनुहुन्थ्यो, म अहिले 11औँ त्यहाँको अध्यक्षमा छु। त्यसले गर्दाखेरि मैले पनि यो सम्पन्न भइसक्यो, सुरुवात प्रथमबाट भयो र अहिले चाहिँ फेरि त्यो कस्तो भने संयोग पनि एक एक नै जोडेको छ, 11औँबाट चाहिँ फेरि त्यसरी नै यहाँ यो अवलोकन गर्ने अघि यहाँहरूले सबैले मलाई सबै घुमाएर पनि देखाउनु भयो। तपाईँहरूको मैले त्यो बेला पनि कुरा गरेको थिएँ अध्यक्षज्यू र हाम्रो निम्तोपजीलाई, तपाईँहरूको जुन मास्टर प्लान छ गुरु योजना, तपाईँहरूले एकदम राम्रो डिजाइन गर्नुभएको छ। अहिले मैले त्यसो चाहिँ अरूको खण्डन गरे त होइन, अहिले हाम्रो धेरै गुम्बाहरूमा अरूमा चाहिँ के छ भन्दाखेरि त्यो सब चाहिँ ल्याएर गुम्बाकै साइडमा राख्ने, भित्र राख्ने चलन थियो। तर त्योभन्दा पनि अहिले तपाईँहरूले चाहिँ बाहिर एउटा कोठा राखेर खास गरी त्यस्तो हुनुपर्छ यो, किनभने यो चाहिँ पवित्र स्थल, यहाँ पूजा मात्रै राम्रो हुने, अब सब त त्यहाँ कुनै ठाउँमा राख्दा हुन्छ नि, त्यसले गर्दा त्यो राम्रो व्यवस्था गर्नुभयो, त्यो तपाईँहरूलाई बधाई छ। मेरो पनि यो पहिल्यैदेखि मलाई मनमा खडिरहेको हो, तर भनिहाल्दाखेरि फेरि समाजलाई अर्को अनर्थ पो जाला कि भन्ने, तर खास गरी धार्मिक हिसाबले चाहिँ त्यो मेरो विचारमा गुम्बाभित्र ल्याएर राख्नुभन्दा पनि यसरी नै छेउमा राखेर यसरी गर्दा गुम्बाभित्र चाहिँ पूजाको नितान्त त्यो काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि यो राम्रो भएको छ, त तपाईँहरूले सुरुवात गर्नुहुन्छ, त्यसको लागि तपाईँहरूलाई एकदम बधाई छ, धन्यवाद पनि छ। र दोस्रो कुरो यहाँ एउटा चाहिँ जातीय तथा धार्मिक सहिष्णुताको उदाहरण हेर्ने भने यो नेपाल बौद्ध धर्म सेवा सङ्घमा आउनुपर्छ लाग्छ मलाई। यहाँ जात केही पनि छ, अघि नै मैले कुरा अनौपचारिक कुरामा सुरुमा हामीसँग भएको थियो, बुद्धले कहिले पनि जातको कुरा गर्नु हुँदैन, खालि मानवको कुरा गर्नुहुन्छ, सम्पूर्ण प्राणीको कुरा गर्नुहुन्छ। साँच्चै भन्यो भने बुद्ध त त्यो बेलाको 2500 वर्ष अगाडि जातिवादको अति चरम उत्कर्षमा पुगेको बेला उहाँले चाहिँ जातिवादको चाहिँ क्रान्ति गर्नुभएको थियो। तर क्रान्तिभन्दा अहिलेको जस्तो सशस्त्र युद्ध चाहिँ होइन, तर उहाँले एकदम चाहिँ होइन सभ्य र चाहिँ शिक्षाबाट क्रान्ति गर्नुभएको थियो। र त्यसै कारणले गर्दाखेरि उहाँले यो छुवाछुत जाति प्रथा हटाउनुपर्छ भन्ने कुराले उहाँ एउटा ब्राह्मण कुलमै जन्मेर आएर उहाँ चाहिँ फेरि बुद्ध धर्म अँगालेर त्यसपछि उहाँले त्यो बेलाको चाहिँ अवस्थामा एकदम चाहिँ यो अहिले हामीले जुन दलित भन्छौँ त्यहाँ एकदम चाहिँ धेरै समस्याहरू थियो। त्यसले गर्दाखेरि उहाँले भिक्षुमा पनि भिक्षु उहाँको पञ्चवर्गीय भिक्षुभित्र भिक्षुभन्दा पनि सबैभन्दा पहिले चाहिँ उहाँले चाहिँ दलितलाई चाहिँ भिक्षु बनाइदिनु भयो, सर्वप्रथम प्रव्रज्या उहाँलाई दिनुभयो। त्यसको मूल मर्म के थियो भन्दाखेरि यो छुवाछुतको यो जाति प्रथा यो हुनु हुँदैन, यो कुसंस्कार कुतिथि हो होइन। मानव जाति भनेको महिला र पुरुष दुईटा चाहिँ हुनसक्छ होइन, अरू सबै मानव हो हामी। त्यसले गर्दाखेरि त्यो विशेष त्यस्तो खालको चाहिँ शिक्षा उहाँले प्रदान गर्नुभयो र उहाँले सुरुवात गर्नुभयो, त्यसलाई तपाईँले हुबहु पालना गरेर तपाईँले यो व्यवहारमा उतारेर देखाउनु भयो। हाम्रो यहाँ अहिले पनि धेरै छन् जाति प्रथा हटाउने, छुवाछुत हटाउने, अब हाम्रो संविधान पनि लेखेका छ, तर व्यवहारमा त अझै पनि हटाएको छैनन्। अझै पनि हाम्रो चाहिँ धेरै समाजमा त्यो छुवाछुतको प्रथाले यहाँ धेरै चाहिँ पानी थाप्न भएको के भन्छ गाग्रीमा चाहिँ छुएको न्युले मृत्यु भएको पनि अहिले घटना हालसालै पनि सुन्न आएको छ तराईतिर। त्यसले गर्दाखेरि यो मैले जहिले पनि जहाँ पनि गरेको छ यो संस्कार भनेको चाहिँ अहिले हामी भने चाहिँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ, समाज अलिकति अन्धो भएको। संस्कार भनेको मेरो बाबुबाजे गरेको संस्कार मैले चाहिँ थाम्नुपर्छ यो बिँडो भन्छ, तर मेरो भनाइ चाहिँ मैले जहाँ पनि के भनेको छु भने संस्कारमा पनि सुसंस्कार र कुसंस्कार भन्ने एउटा हुन्छ। मेरो बाजेले कुसंस्कार गरेको थियो भने म नाति हो भने मैले त्यो मेरो बाजेले गरेको कुसंस्कार मैले भोग्नु पर्दैन, मैले त्यसलाई लात हानेर फालिदिएको हुन्छ।
तर सुसंस्कार हो भने मैले राख्नुपर्छ। त्यस कारण संस्कार भन्दैमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसले सुसंस्कार हो या कुसंस्कार, त्यस कारण कुसंस्कार र के भन्छ कुरीति कुराहरू चाहिँ हामीले त्यस्तो कुराहरू चाहिँ समाजबाट अब अहिलेको 21औँ शताब्दी हामी जो वैज्ञानिक युग भन्छौँ, यो युगमा यो कुराहरू पाच्य हुँदैन। यसलाई हामीले बिस्तारै हटाउँदै लानुपर्छ। र धर्मले त बुद्ध भगवान्ले उहिले नै त्यो कुरा राखिसक्नु भएको, खालि हामीले त्यसलाई चाहिँ अब समाजले अहिले साँच्चै भन्यो भने धर्मको अध्ययन अहिले म यहाँ भन्नु खोजेको के त भन्दाखेरि अहिले हाम्रो समाजमा पनि जस्तो हामी बौद्ध भन्छौँ, हिन्दू भन्छौँ, किराँत भन्छौँ, पूर्वीय दर्शनमा त यिनीहरू नै हो नि त, सिख जैनहरू। समस्या के भइदियो त भन्दाखेरि हाम्रो समाजमा पनि हामी बुद्धिस्ट हौँ भन्छौँ, जस्तो हिन्दूहरू हिन्दू हो भन्छ, तर समस्या के भइदियो भन्दाखेरि हामी जन्मले मात्रै बौद्ध भयौँ, हिन्दू भयौँ, किराँत भयौँ, तर अध्ययन र कर्मले हामी हुन सकेनौँ। हामी साँच्चीकै बौद्ध हुनुपर्नुको लागि त के त भन्दाखेरि अध्ययन र कर्मले बौद्ध हुनु पऱ्यो नि। तर अहिले हाम्रो समस्या कहाँनिर हो त भन्दाखेरि हामी आधुनिक शिक्षा लिन्छौँ, आधुनिक शिक्षा लिँदाखेरि त्यो स्कुलमा गएर हामी एकदेखि चाहिँ पिएचडी पढ्दाखेरि हामी पुरा चाहिँ अब आधुनिक शिक्षा त्यो पढ्छौँ, अनि आफ्नो धर्म संस्कृति संस्कारको सबै कुरा चाहिँ बिर्सेर अनि लास्टमा हामी के हुन्छ भन्दाखेरि हाम्रो शरीर चाहिँ बौद्धको हुन्छ, तर हाम्रो कर्म र सोच चाहिँ अबौद्धको हुन्छ। यहाँ समस्या त्यहाँ छ। यो जडलाई कसरी चिर्ने अब? यो जडलाई चिर्न हामीले धेरै चुनौती छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब हालसालै मात्रै नेपाल सरकारले पनि राज्यले पनि धार्मिक प्रकृतिको विद्यालयलाई होइन, अहिले विशेष गरी त परम्परागत शिक्षा भन्छ, यो धर्म भन्ने शब्द फेरि नास्तिकलाई पाच्य हुँदैन होइन। कोही मान्छे हुन्छ म धर्मै मान्दिनँ पनि भन्न पाइन्छ नि त, उसको स्वतन्त्र कुरा हो होइन। त्यसले त्यहाँभन्दा पनि अहिले सरकारले चाहिँ त्यो संशोधन गरेर परम्परागत शिक्षा भनेर भनेको छ, ट्रेडिसनल एजुकेसन। त्यो भनेको गुम्बा शिक्षा, गुम्बा मदरसा गुरुकुलको शिक्षालाई पनि मूल प्रवाहीकरण, मूल प्रवाहीकरण पनि फेरि हाम्रो एउटा अस्ति डाक्टर हाम्रो के विद्यानाथ कोइरालाले उहाँले एउटा भाषा संशोधन गर्नु, त्यो मलाई ठिक लाग्यो। मूलधारीकरण, मूल प्रवाहीकरण भन्दा पनि मूलधारीकरण भएको छ। त्यसले गर्दाखेरि यो गुम्बा शिक्षालाई पनि अब तपाईँहरूले यहाँ गुम्बा पनि बनाउनु भयो, भौतिक रूपले त तपाईँहरूले एकदम राम्रो भयो। हामी बुद्धिस्टमा म जहाँ पनि भन्छु हामी अलिकति पुण्यवान पनि छौँ, सोनम छेम्बो भन्छ नि, पुण्यवान पनि छौँ। त्यसले गर्दाखेरि आर्थिक रूपमा हामी धेरै कुरा सबल पनि छौँ र यस्तो कुराहरूमा हामी अग्रसर पनि छौँ, दान दिनमा पनि हामी इच्छुक छौँ, राम्रो छौँ। तर अब हामीले यतिमा मात्रै सीमित बसेर हुँदैन। भौतिक संरचनाको जतिसुकै विकास भए पनि शिक्षाको विकास भएन भने यो धर्म दिगो लामो टिक्दैन। फेरि यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि अब शिक्षाको विषयमा चाहिँ अलिकति तपाईँले हामीले जोड दिनु सक्यो भने यहीँ गुम्बामा पनि जस्तो अहिले कुनै एउटा प्रौढ शिक्षाको हिसाबले या अथवा कुनै अरू कार्यक्रम पनि वर्षमा तपाईँहरूले अर्थात् महिनामा त्यस्तो खालको कार्यक्रम साइटमा पनि यो समिति यो संस्थाले चलाउनु सक्यो भने त्यसले पनि धेरै राम्रो गर्छ। किनभने अहिले धेरै आमा बुवाहरू अलिकति वृद्ध भइसकेपछि घरमा छोराछोरी आफ्नो काममा हुन्छ, यता आफू घरमा एक्लै हुन्छ, एकदम लोन्ली पनि फिल भइरहेको हुन्छ। साँच्चै भन्यो भने उहाँहरूको समस्या, भोलि हामी पनि वृद्ध हुन्छ नि होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई बरु यहाँ जम्मा गरेर त्यस्तो खालको पाठहरू सिक्ने, किन भन्दाखेरि शाक्य पण्डितले के छ भने भोलि मर्दैछ भने पनि आज चाहिँ पढ्नु। कहिले पनि काम लाग्छ भोलि मर्दैछ के पढ्ने यसलाई, त्यसो होइन। भोलि मृत्यु हुँदैछ भने थाहा पायो भने त्यहाँ चिन्ता लिएर बसेर केही पनि फाइदा छैन। बरु त्योभन्दा एक शब्द पढ्यो भने त्यो चाहिँ अहिले हाम्रो चाहिँ के छ भने फक्चा भन्छ नि, फक्चा, फक्चा भनेको संस्कार, पूर्व जन्मको संस्कार, कार्मिक इम्प्रिन्ट हो। त्यसले गर्दाखेरि अर्को जन्ममा सजिलो। जस्तो अहिले हामीले त्यो चाहिँ किन प्रुभ गर्न सक्छौँ भन्दाखेरि हामी कोही यहाँ एउटा कक्षाभित्र सानसाना बालबालिका 50-60 जना छ भने नि कोहीलाई टिचरले एकैचोटि पढाए जानिहाल्ने, कोहीलाई 10 चोटि पढायो भने नजाने। किन भन्दा हो त्यो चाहिँ पूर्वजन्मको संस्कार, फक्चा सेङमगे फक्चा भन्छ हो यो। त्यसले गर्दाखेरि यो चाहिँ भयो भने भोलि मर्छ भने पनि आज पढ्यो भने तपाईँ खेर जाँदैन त्यो अर्को जन्ममा। किनभने हामी त पूर्वजन्म र पुनर्जन्म मान्छौँ नि हामी त। अब पूर्वजन्म र पुनर्जन्मै नमान्यो भने त बेग्लै कुरो, तर नमाने पनि फेरि कुरा त भइरहेको छ। त्यो मैले मान्दैमा पूर्वजन्म हुने, नमान्दैमा नहुने त होइन, त्यो त भइरहेको छ। त्यसले गर्दाखेरि यो कुरा पनि मैले तपाईँलाई यहाँ अनुरोध गरेँ। अब हामी अलिकति हामी बुद्धिस्ट समुदायको चाहिँ सबैले चाहिँ अलिकति शिक्षामा, विशेष गरी बुद्धको शिक्षा, हामी बौद्ध हो भइसकेपछि भोलि कसैले सोध्यो भने, प्रश्न सोध्यो भने हामीले के चाहिँ भन्नु सक्नु पर्यो भन्दा बुद्धको सिद्धान्त के हो भन्यो भने होइन, तवा तेन्चुङ चोपा छबामा भनेको चाहिँ प्रतीत्य समुत्पादको सिद्धान्त र अहिंसाको आचरण चाहिँ यो बुद्धको चाहिँ सिद्धान्त हो भनेर। बुद्धको ग्रन्थ के हो भन्यो भने त्रिपिटक हो। त्रिपिटकमा चाहिँ विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक यो हो।
होइन, यसको अध्ययन हुन्छ अनि त्रिशीलको अभ्यास हुन्छ, शील समाधि र प्रज्ञाको। अनि त्यसपछि हामी निर्वाण प्राप्त गर्छ, अनि त्यसपछि हामी बोधिचित्त प्रदान गरेर हामी सम्यक सम्पत्तिको चाहिँ ज्ञान प्राप्त हुन्छ अनि बुद्ध हुन्छ। त्यस्तो खालको चाहिँ कमसेकम हामी हुनु सक्नु पर्यो। होइन भने हामीले फेरि ध्वजा गाड्यो, यसो बत्ती बाल्यो, अनि भरे बुद्धको दर्शन के हो भन्दाखेरि यसो गरेर ढोगेर बस्यो भने त्यतिले चाहिँ बुद्धिस्ट भन्न त्यति अरूले हेर्दाखेरि नमजा हुन्छ। त्यसले गर्दा मेरो विचारमा त्यो ध्वजा गाड्नु पनि ठिक छ, बत्ती बाल्नु पनि ठिक छ, ढोक्नु ठिक छ, वस्तु पनि राख्नु ठिक छ, तर समस्या कहाँ भइदियो भन्दा त्यो अध्ययन भएन। हो, यो कुरालाई चाहिँ अलिकति जोड दिन सक्यो भने अनि हाम्रो समाज साँच्चीकै अघि पूर्ववक्ता हाम्रो माननीय चाहिँ पूर्व मन्त्रीज्यूले पनि राखिसक्नुभयो। त्यसले गर्दाखेरि हामीले देशलाई पनि केही त्यो गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो कुराहरू मैले राखेँ र अब मेरो पनि फेरि अब 2 बजी पाटन पुग्नुपर्छ, त्यस कारणले म अब धेरै नबोलिकन म यहाँबाट चाहिँ तपाईँहरूको अब यो जुन शिक्षाको कुरा पनि राखी भइहाल्यो, यो तपाईँको निर्माण समय सबै राम्रो भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूको यो चाहिँ आजभन्दा यहाँसम्म आइपुग्ने सम्पूर्ण कार्य समितिको टिमहरूलाई पनि तपाईँहरूलाई धन्यवाद, बधाई व्यक्त गर्न चाहन्छु। र अब आउने नयाँ कार्य समितिहरू तपाईँको अबको दोस्रो सत्रमा, तपाईँहरूको बन्द सत्रमा जो नयाँ कार्य समिति चयन भएर आउँछ उहाँहरूको कार्यकाल पनि पूर्ण रूपले सफल होस्, उहाँहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अब फेरि अन्तमा मैले के भने यो गुम्बा अहिले हाम्रो बौद्ध दशम परम गुम्बा विकास समितिबाट पनि हामीसँग सरकारले एकदम सीमित बजेट दिएको छ। हामी चाहँदा चाहँदै नि मेरो ठाउँमा धेरैजना आउनुहुन्छ माग्नु। नेपालमा अहिले मेरो त्यो संस्था समितिमा दर्ता भएको 3033वटा गुम्बा पुगिसकेको छ अहिले। म आउँदाखेरि 2600मा थियो, तर म आइसकेको 2 वर्ष अन्तकालमा पनि त्यत्रो दर्ता भइसक्यो। अहिले दर्ता गर्ने धेरै, पहिला दर्ता गर्ने अलिक कम थियो, अहिले दर्ता गर्ने वात्तै बढ्यो। किन भन्दाखेरि अब अलिकति सहयोग पाउँछ भन्ने छ। अब समस्या के भइदियो भने राज्यबाट के भन्छ चाहिँ रकम विनियोजन कम हुन्छ, त्यहाँ चालुमा चाहिँ के भन्छ 4 करोड जान्छन्, अनि के भन्छ पुँजीगतमा तपाईँको 2 करोड जान्छ भने चालु त त्यो त प्रशासनिक खर्चमै सबै जान्छ। अनि विकास खर्च भनेको त 2 करोड पर्छ, पैसा बाँड्नु पऱ्यो भने 3000लाई बाँड्नु भने 1000 पनि पुग्दैन। अब सबै आउँछ फेरि आउनु चाहिँ, त्यसले गर्दाखेरि त्यहाँ समस्या छ। अब कसरी त्यो दिने? किन मलाई त मैले सबैलाई भने मेरो आफ्नो खल्तीको जाने होइन, मैले त राज्यको कोषबाट दिने हो, मेरो बलले पुग्छ भने त म सबैले दिन्थेँ। तर समस्या के छ भन्दाखेरि कम रकम भएकोले गाह्रो छ। तर पनि तथापि त्यसो भनेर म पन्छिन खोज्दिनँ। तपाईँहरूको पनि यो दर्ता त्यहाँ सबै हुनुपर्छ, भएको छैन भने तपाईँले त्यहाँ दर्ता गरेर त्यो विधिवत ढङ्गले त्यहाँ गर्नुभयो भने धेर थोर मेरो तर्फबाट पनि हाम्रो समितिको तर्फबाट पनि केही तपाईँहरूलाई चाहिँ त्यो तपाईँहरूको यो महान कार्यलाई के भन्छ अघि तपाईँले समुद्रमा एक थोपा थोपा थप्ने त राज्यको कोषबाट हुनु त अरू ठाउँबाट पनि आइसकेको छ, तर अब गुम्बाकै हिसाबले गर्दाखेरि बौद्ध गुम्बा विकास समितिबाट पनि तपाईँहरूलाई त्यस्तो खालको चाहिँ एक थोपा है, फेरि धेरै आशा नगर्नुहोस्, एक थोपा चाहिँ सहयोग आउने तपाईँहरूलाई प्रतिबद्धता गर्दै तपाईँहरूको यो मलाई जुन अवसर दिनुभयो यहाँ तपाईँहरूले यो कार्यक्रम त्यसको लागि पनि म हृदयदेखि व्यक्त चाहिँ धन्यवाद व्यक्त गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। भवतु सर्वं।
धन्यवाद तुचिसे। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँको सारगर्भिक भनाइ हामीले ग्रहण गरिसकेका छौँ। कार्यक्रमको यो बन्द खुल्ला सत्रलाई समापन गरिदिनु हुनका निमित्त म यस सङ्घका आदरणीय अध्यक्ष श्री साङ्गेल शेर्पाज्यूलाई अनुरोध गर्दै म पनि यो कार्यक्रम सञ्चालनको दौरानमा केही कमी कमजोरी तलमाथि भयो भने क्षमा माग्दै बिदा हुन्छ। हस्त, धन्यवाद।
आठौँ अधिवेशन कार्यक्रम 2079 सालको र यस हाम्रो के भन्छ प्रमुख अतिथि हाम्रो श्रद्धेय धर्मगुरु खेम्बो जिक्टोन लामाज्यू अनि हाम्रो यसै गुम्बाको प्रमुख लामा खेम्बो लोप्साङ सेरप लामाज्यू, पूर्व मन्त्री श्रद्धेय दाइ आङ छिरिङ लामाज्यू तथा विभिन्न संस्था तपाईँले पाल्नु भएको अध्यक्ष कार्य समितिको पदाधिकारीको पाल्नु भएको छ सबैलाई म नेपाल बौद्ध धर्म सेवा सङ्घको तर्फबाट र म आफ्नो सङ्घ सेवा व्यक्तिगत तर्फबाट टोसीदिले नमस्कार गर्न चाहन्छु। अब धेरै कुरा त अघि नै अब अघि भन्ने वक्ताहरूले भनिसक्नुभयो।
अब मेरो धेरै भन्नु छैन। अब यसको अब बनाएको गरेको भन्ने त हामी सबैले सहयोग गर्नुभयो र सबैले आर्थिक सहयोग गर्नुभयो र हामीले विशेष गरेर तपाईँहरूले सहयोग गर्नुभयो। त्यो हजुरहरूले गरेको सहयोग चाहिँ हामीले एउटा साँगोको जस्तो लिएर हामीले यहाँ यो बनाएको हो। त्यसको लागि अब दुःख सुख सबै गरेर यस्तो बन्नु सफल भयो। त्यसको लागि म खुसी पनि छ र हाम्रो अग्रजज्यूहरू, पूर्व अग्रजज्यूहरूको सपना पुरा गरे जस्तो त्यो पनि आश लागेको छ, गरे जस्तो लागेको छ हामीलाई। त्यस कारणले अब आर्थिक के गरी उठाए के गरी बनायो भन्ने कुरो धेरै भनिरहनु परेन, अलिकति समयको समस्याले गर्दाखेरि पनि। अनि त्यो भन्दै यो अहिलेको हाम्रो खुल्ला सत्र चाहिँ बन्द भएको घोषणा गर्न चाहन्छु। नमस्कार।